खुसी भन्दाखेरि यदि प्लेजर मात्रै हो, भौतिक शारीरिक सुख मात्रै खुसी हो कि है, कुनै प्रकारको एउटा उद्देश्य, एउटा लक्ष्य प्राप्ति गर्नु एउटा चाहिँ तपाईँको खुसी हो कि, त्यो सबै कुराहरूको सम्मिश्रण चाहिँ खुसी हो, होइन?
सुख।
अब मैले कहिले होला भन्दाखेरि म 7-8 त्यस्तो 8 वर्ष 9 वर्षतिर हुँदाखेरि एउटा संस्कृतको श्लोक पढेको थिएँ हितोपदेशमा, होइन? अब मलाई कसै कसैले भन्छन् तपाईँ खालि त्यही कुरा भनिरहनुहुन्छ भनेर, होइन? घत लागेको उहिलेदेखि चाहिँ तपाईँको चित्त बुझेको घत लागेको कुराहरू एक प्रकार मान्छेहरूले युज गरिरहन्छ नि त, प्रयोग गरिरहन्छ।
युज गरिरहन्छ, गरिरहन्छ, गरिरहन्छ।
अब तपाईँको एउटा संस्कृतमा तपाईँले सुन्नुभएको होला, विद्याम ददाति विनयम विनयाद्याति पात्रताम पात्रता धनमाप्नोति धनात् धर्म तत सुखम, है भनेको विद्याले विनय दिन्छ, विनय भनेको रिस्पेक्ट, राइट? अनि जब मान्छेले इज्जत कमाउँछ त्यस पछाडि सम्पत्ति कमाउँछ, है, अनि सम्पत्ति भएपछि धन हुन्छ, सम्पत्ति बटुलिएर धन हुन्छ र त्यो धन भए पछाडि धर्म गरिन्छ, त्यस पछाडि मात्र सुख हुन्छ भनेको छ क्या। एउटा एक प्रकारको पुरानो हाम्रो सांस्कृतिक भनाइअनुसार, होइन?
भनाइअनुसार।
अब अहिले खुसी खोज्नेहरूले, होइन, हामी के गरिरहेछौँ भनेर आफूले आफैलाई सोध्ने सोच्ने समय समयमा गर्नुपर्छ कि जस्तो लाग्छ।
एक्ज्याक्टली।
अब सबैले घोत्लिएर दार्शनिक बनेर त संसार चल्दैन सायद, है।
काम पनि छैन, चल्दैन, चल्दैन।
तर समय समयमा खाली समय निकालेर अथवा कोही कोही बेला फुर्सद लिएर फुर्सद बनाएर सोच्नुपर्छ कि जस्तो कोही कोही बेला आभास हुन्छ, महसुस हुन्छ भाइ।
टाइम निकाल्नुहुन्छ?
म टाइम बनाउँछु। हेर्नुहोस्, कस्तो भने जस्तो अब अहिले गफ गर्दाखेरि ठुला कुरा गरे जस्तो सुनिन्छ होला, होइन? कस्तो भने म एउटा फुल टाइम काम गर्छु, म एउटा फुल टाइम बाउ हुँ, होइन? फुल टाइम ज्वाइँ, छोरो, काका, मामा, होइन, ड्राइभर, यो सब छँदा छँदै पनि 7-8 वर्षको स्वास्थ्यकर्मीको चाहिँ जिम्मेवारी पश्चात एक प्रकारको, होइन, मैले कति कुराहरू अझै सिकिसकेको छुइनँ कि, अझै जान्नुपर्ने कुराहरू छन् कि, जीवन भोगाइमा चाहिँ कसरी अर्को फड्को मार्ने होला भन्ने क्रममा चाहिँ तपाईँको फेरि पढ्ने एउटा हुन्छ नि बहुलट्टीपन भन्नु कि हुन्छ नि एक प्रकारको आयो के।
ड्राइभर।
अनि जस्तो छलफल यताउता गरेँ, अनि कसैले कामले पैसा तिर्दिन्छ कि भनेर सोधेँ अरे, अनि होइन हामी प्रोभाइडरहरूलाई, स्वास्थ्य कर्मीहरूलाई चाहिँ हामी अहिले दिँदैनौँ, तपाईँहरूभन्दा तलकालाई चाहिँ दिन्छौँ भने, ल ठिक छ नि त, म स्वास्थ्यकर्मी भएर आफै खर्च गरेर भए पनि पढ्छु नि त भनेर एउटा अर्को स्नातकोत्तर भनौँ, मास्टर्स भन्छन् अङ्ग्रेजीमा, एउटा मास्टर्स गरेको 9-10 वर्ष पुग्न आँट्यो, अनि अर्को अब 10 वर्ष पुग्दा ओर्दा अर्को पनि लिउँ कि भनेर गर्दैछु भाइ।
अस्ति मैले त्यही तपाईँसँग हाम्रो यो अलिक अगाडि नै स्केड्युल गर्न खोजेको थियो, इक्जाममा हुँदैछ भने अझैसम्म पढिरहनु भएको छ, यत्रो लामो एक्सपिरियन्स छ तपाईँसँग मेडिकल फिल्डमा काम गरिरहनु भएको छ। अब आफ्नो लागि ह्याप्पिनेस पनि खोज्ने एउटा समय पनि छुट्टिरहेको छ, पढ्न पनि उत्तिकै समय चाहिन्छ। अब त्यतिकै सानो कमिटमेन्टले पिएचडी गर्न गाह्रो सजिलो छैन।
पिएचडी होइन, मास्टर्स मात्र हो।
मास्टर्स हजुर।
होइन, जस्तो तपाईँको समय नि, जस्तो तपाईँको सोच्नुहोस्, समय बनाउँदा बन्ने कुरा हो है। जस्तो मानसिकतामा भर पर्छ, प्राथमिकतामा कुरामा भर पर्छ।
भर पर्छ।
प्राथमिकता भनेको प्रायोरिटी।
प्रायोरिटी।
जस्तो तपाईँलाई फेसबुकमा बसेर है 2-4 घन्टा साथीहरूसँग च्याट गर्ने, गफ गर्ने समय महत्त्वपूर्ण छ कि तपाईँको आफ्नो बौद्धिक विकासमा 1-2 घन्टा खर्च गर्दाखेरि केही हुन्छ नि दिगो फाइदाजनक कुरा हुन्छ होइन। एउटा तपाईँ जो कोहीले पनि फेसबुकमा बसेर समय व्यतीत गर्थे, अहिले त्यति साह्रो अलिक कम भएको होला। त्यसमा चाहिँ तपाईँको अहिले थोरै साइकोलोजिकल मनोवैज्ञानिक रिसर्चमा शोधहरूमा चाहिँ तपाईँको इन्स्टाग्राम फेसबुक युज गर्दाखेरि मान्छेहरूले अरूको खुसी भएको अवस्था देख्ने होइन, र आफूले चाहिँ आफ्नोमा चाहिँ अभाव भएको महसुस हुने र एक प्रकारको तपाईँको वितृष्णा होइन, डिप्रेसन हुने खालको एक प्रकारको देखिएको छ होइन रिसेन्ट रिसर्चमा है। अब के गर्ने त होइन, अर्काको हेरेर
डिप्रेस हुने कि
डिप्रेस हुने कि आफ्नो सुर बनाउने, आफ्नो भविष्य सिर्जना गर्ने।
त्यो समय सदुपयोग गरेर।
अब मैले सधैँ समय सदुपयोग नै गर्छु भन्ने छैन होइन। म कोही कोही बेला गीत सुनौला है, कोही कोही बेला तपाईँको दिनमा 1-2 मिनट म स्पेनिस सिक्छु है। विगतका 10 वर्षमा मैले झन्डै अङ्ग्रेजी नेपाली जति नै त नभनौँ, छेउछेउमा हिन्दीभन्दा राम्रो स्पेनिस बोल्ने गरी सिकेँ। त्यसले मलाई काममा काम लाग्छ, यात्रा गर्दा विदेशी यात्रा कतै जाँदाखेरि भाषाको काम हुन्छ होइन। अब जिन्दगीमा उपयोगिता केमा छ, प्राथमिकता के हो होइन, मेरो लागि प्राथमिकता के त भन्दाखेरि मेरो फ्यामिली, त्यस पछाडि मेरो काम, त्यस पछाडि मलाई मनपर्ने भाषा संस्कृति साहित्य, मलाई मनपर्ने बाहिर प्रकृति होइन, त्यो प्रकृतिमा चाहिँ कसरी मानिसहरूलाई निकाल्न सकिन्छ है। प्रकृतिमा गएर चाहिँ तपाईँको अलिकति चाहिँ मन हुन्छ नि खुल्ला हुन्छ। जस्तो तपाईँ हिँड्न प्रकृतिमा जानुहोस् है, ठेस लाग्नलाई ढुङ्गा छन् है, रुखका ठुटाहरू छन्, के छ, ठेस लाग्छ, घाउ हुन्छ है, फोन हेरेर हिँड्न सकिँदैन के होइन।
सकिँदैन, सकिँदैन।
अनि मनको एकाग्रता हुन्छ नि, मनलाई चाहिँ तपाईँले ध्यान दिएर बाटो हेरेर चराचुरुङ्गी कराएको सुनेर होइन, अलिकति स्वच्छ हावा श्वास प्रश्वास गरेर अलिकति तपाईँको मुटुको धड्कन बढाएर होइन स्वस्थ बन्न सकिन्छ।
सुनेर
सो त्यही हो, अब आफ्नो आफ्नो खुसी खोज्ने हो, आफ्नो आफ्नो चाहिँ तपाईँको प्राथमिकता खोज्ने हो।
खुसी खोज्ने।
र यो कतिपय कुराहरूमा हुन्छ नि सोचिरहँदाखेरि अरे भाइ म त दार्शनिक पल्टिन आँटेँ कि भने जस्तो हुने के होइन। गफ गर्दाखेरि खासै अब आफूले बाँचेको जीवन हो नि त, सङ्घर्ष कसैले सङ्घर्ष देख्छन्, कसैले सजिलो देख्छन् होइन।
हो, सजिलो देख्छन्।
जस्तो सानैदेखि
केलाई सङ्घर्ष मान्ने पनि हो फेरि, दुःख केलाई पनि मान्ने भन्ने पनि हो।
होइन, प्रश्न त त्यो पनि हो नि त, दुःख सुख भन्दा होइन सङ्घर्ष र अल्छीपना होइन।
अल्छीपना।
जस्तो सबैलाई त्यही 2-4 किलोको दिमाग दिएको छ होइन शरीरमा, सबैलाई त्यही 24 घन्टाको समय छ होइन, र सबैको त्यही हो होइन, 365 दिन छन् होइन। त्यसमा कति गर्ने के गर्ने होइन, रमाइलो गर्नुपर्छ, रमाइलो के हो होइन, के गर्दा रमाइलो हुन्छ, सबैको रमाइलो भिन्नै हुन्छ होइन।
हो नि।
तर प्राथमिकतामा सोचेर चाहिँ तपाईँको यस्तो रमाइलो चाहिँ सही भन्ने कुरा, जस्तो तपाईँलाई उदाहरण दिउँ है, इन्सपायर टु एक्सप्लोर भनेर हामीले निलहरि भण्डारी दाजु र म त्यसरी नै कहिले 2022तिर कहिले हामी म यहाँ काम गरिरहेको थिएँ, दाईहरू पनि यहाँ सर्नु भएको थियो।
भाइ तपाईँ त खुब साइकल कुदाउन जानुहुन्छ अरे, यताउता हाइक साइकमा जानुहुन्छ अरे, मलाई पनि लानु न भन्नुभयो एक दिन। र मसँग दुईवटा साइकल थिए घरमा, लिएर गएँ। अनि दाजु चाहिँ अब यही ह्यारिसबर्गमा क्यापिटल एरिया ग्रिन बेल्ट भनेर 19-20 माइलको सहर वरिपरि जाने एउटा लुप छ। अनि त्यसमा कता कता फिजरिएका बाटोहरू हेर्दाखेरि तपाईँको झन्डै 30-35 माइल बराबरको साइकल कुदाउन, हिँड्न, कुद्न सक्ने चाहिँ एउटा भनेको घर हाम्रो मेकानिक्सबर्ग, ह्यारिसबर्ग भनौँ न हर्सीभित्र आधी घन्टाभित्रमा सबैले पुग्न सक्ने गरेको चाहिँ तपाईँको राम्रो एक प्रकारको सुविधा छ। अनि त्यसमा हामी साइकल कुदाउँदै गयौँ, दाइका खुट्टा फर्के, लड्नुभयो है। दाइ मभन्दा 1-2 वर्ष जेठो हुनुहुन्छ। हामी भुटानमा नजिक नजिकै जन्मेछौँ होइन, हुर्किन उहाँ बेलाइ वानमा हुर्किनु भयो, हामी पथरीमा हुर्कियो होइन। अनि दाइले त हो भाइ म त सकिएको पो रहेछु त भने जस्तो गर्नुभयो। मेरो स्वास्थ्य साह्रै खस्केछ, अलिक रेगुलरली गरौँ भन्दै भन्दै चाहिँ तपाईँको हामीले दाइ नेपाल जानुभयो अन्नपूर्ण सर्किट गर्न। त्यस पछाडि आएर 2022को डिसेम्बरमा इन्सपायर टु एक्सप्लोरलाई एउटा हुन्छ नि गैर नाफामुखी संस्थाको रूपमा दर्ता गरियो। अनि बिस्तारै बिस्तारै साना साना हुन्छ नि क्रियाकलापहरू गरेर कसै कसैलाई चाहिँ प्रकृतिमा निकाल्न सकिँदैछ है। यसै क्रममा अब जस्तो तपाईँको हामीले एक दुईवटा ठिकठिकैको जमात, तपाईँ पनि आउनुभएको थियो होइन अस्ति है, अस्ति मेरील्यान्ड जाँदा आउनुभएको थियो है
जम्मा म पनि थिएँ, हो हो हो, मेरील्यान्ड थिएँ, त्यहाँ उहाँ पनि गएको थिएँ म।
पोल स्टिपलमा।
अह
त्यो पोल स्टिपलमा चाहिँ मेरो क्लास थियो
अँ
शनिबार आइतबारलाई मेरो क्लास पछाडि आउन सक्ने गरी बनाएको। त्यसमा पनि नानी छोरी बिरामी भएर राति इमर्जेन्सी जानु परेछ। मेरो क्लासको चाहिँ भेला पनि थियो है,
ए अँ हो, त्यतिखेर तपाईँहरूको एउटा के भन्छ ग्रुप भेला भएको थियो ओहायो कतातिर।
ओहायोमा कोलम्बसमा भेला भएको थियौँ।
अँ अँ
अनि अब हुन चाहिँ गफमा कुरा अलिअलि बाहिरियो है, फेरि फिर्ता तपाईँको हाम्रो विषयवस्तुको छेउछेउमा आउनुको लागि चाहिँ त्यही हो।
it's okay. अँ अँ
अब जस्तो प्राथमिकता भयो है,
अँ
धन कमाउनु सबैले पर्छ होइन, सम्पत्ति चाहिन्छ, जीविकोपार्जन गर्नुपर्छ।
पर्छ पर्छ।
तर धन भयो भन्दैमा होइन, धनलाई दुर्व्यसन गरेर होइन, तपाईँको महँगा रक्सी खाएर है, तपाईँको के भन्छ यो लिभरलाई भारी बोकाइन्छ के है।
अँ बोकाइ अँ अँ
अब फ्याटी लिभर डिजिज भन्ने हुन्छ तपाईँको मोटापन बढ्दै जाँदाखेरि। म काहीँको पतला छुइनँ है, अब
अँ अँ आफ्नो एक्सपिरियन्सले आफूले पढेको आधारमा कुरा।
पढेको आधारमा होइन जस्तो। अनि त्यसरी चाहिँ तपाईँको लिभरमा बढ्दै जाँदाखेरि तपाईँको कतिपय हर्मोनहरू शरीरले उत्पादन गर्ने हर्मोनहरूको तलमाथि भएर लिभर डिजिज भयो है, लिभरको क्यान्सर भयो, अनेक थरी हुन्छ। अब तपाईँको हाम्रो समुदायमा एकाध मान्छेहरू लिभरको समस्या भएर जानुभयो, कोही कोही लिभरको समस्या भएर दबाई गर्न प्रयासरत हुनुहुन्छ होइन, दबाई गरिरहँदा पनि समय समयमा एक प्रकारको मनमा शान्ति नहुँदा होइन, शान्ति खोज्न त्यही हुन्छ नि हानिकारक सहारा खोज्न त्यसरी नै फिर्ता गइरहनु भएको पनि होला होइन।
दबाई खाइरहनु भएको छ। अँ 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 सहारा सहारा। अँ अँ
तर हाम्रा पुर्खाले होइन, जस्तो मलाई म 5-6 वर्षको हुँदाखेरि भुटान छोडेको है।
अँ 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 अँ
हाम्रो चाहिँ तपाईँको डाँडामा घर थियो, अनि निकै बेर हिँडेर तल खेतमा पुग्न पर्थ्यो, उकालो उकालो पाखो पखेरो थियो भनौँ न।
अँ
अनि जस्तो तपाईँको मेरो हजुरबा हजुरआमा, हजुरबा 97-98 वर्षको भएर स्वर्गवास हुनुभयो, हजुरआमा अझै 90-95 वर्षको, 96 97 कति हुनुभयो, 96 वर्षको हुनुभयो होला।
होइन अद्यापि हुनुहुन्छ। उहाँहरूको चाहिँ तपाईँको उकाली ओह्रालीमा हुन्छ नि, चाहेर नचाहेर कसरत हुन्थ्यो होइन। यहाँनिर कसरत गर्ने भनेको
Upstairs, downstairs?
Upstairs downstairs होला, कोही कोही बेला गाडीमा चाहिँ तपाईँको बजार गर्न जाँदाखेरि भित्रबाट बाहिरसम्म होला होइन। अनि त्योभन्दा धेरै कसरत गर्न हामीलाई फुर्सद छैन, फुर्सद बनाउन चाहँदैनौँ होइन, जाडो हुन्छ होइन।
छैन।
अब जाडोको लागि त कपडा भए भयो नि है होइन। जस्तो तपाईँको मजाले पन्जा लगाउने, जुत्ता लगाउने हुन्छ नि, ज्याकेट टोपी मजाले लगाएपछि तपाईँको हिजो बेलुका कतिखेरदेखि भन्दाखेरि म कामबाट हिजो त काम थिएन क्या, आइतबार, हिजो बेलुका म 4:30देखि झन्डै 7 बजीसम्म हिँडेँ, कति 5-6 माइल कति है। अब
हिजो त धेरै विन्डी पनि थियो।
विन्डी थियो, चिसो चिसै थियो। एउटा किताब सुन्दै थिएँ है, दुईजनासँग गफ गरेँ होइन, साथीहरूसँग आफन्तहरूसँग। समय बितेको थाहा भएन होइन। मेरो लागि त तपाईँको हाम्रो खाना त्यही त हो होइन। कोही कोही बेला चामल खाइन्छ, कोही कोही बेला हुन्छ नि तारेको भुटेको खाइन्छ। स्वास्थ्यलाई खासै राम्रो हुने, स्वास्थ्यकर्मी भएरै पनि सधैँभरि हुँदैन होइन। त्यो भएकोले गर्दाखेरि समय बनाउँदा स्वस्थ बन्नका लागि उपायहरू खोज्न सकिन्छ। अब जस्तो हिजो हामी शरणार्थी शिविरमा छँदा होइन, साइकल पेलेर बजार जान पर्थ्यो, सौदा गर्न पर्थ्यो, त्यसमा कसरत हुन्थ्यो है।
पर्थ्यो। हुन्थ्यो।
अब तपाईँको रासन बटुलेर घरसम्म छाप्रोसम्म ल्याउँदा पनि भारी बोक्न पर्थ्यो हुन्छ नि, आफ्नो शरीरको ओजनभन्दा ज्यादा गर्दाखेरि अलिकति खर्च हुन्थ्यो। अब कोही कोही भाइहरू दाईहरू होइन जिमखाना गएर मजाले कसरत गरेको देख्छु होइन, कसरत गर्नुभएको छ।
गरिरहनु भएको छ।
कसरत गर्दा गर्दै पनि कतिपय दाजुहरू दिदीहरू एक्कासी हृदयघात भएर, हार्ट एट्याक भएर, स्ट्रोक भएर फ्याट्ट फ्याट्ट मरिरहेछन्।
त्यो पनि सुनिन्छ आजभोलि। त्यो कारण चाहिँ के रहेछ?
सो कारण सामान्यतया हेर्दाखेरि खानपिनमा समस्या।
किन जस्तै जिम जाने मान्छे त हेल्दी हुन्छ भन्छन्, तर धेरै एक्सट्रिम पाराले गऱ्यो भने पनि त्यही फेरि त्यो समस्या हार्ट एट्याक हुने समस्या हुन्छ अथवा स्ट्रोक हुने समस्या हुन्छ भन्ने।
सो त्यसको कुरा चाहिँ के हो भने तपाईँको सप्लिमेन्ट्सहरू है।
हजुर।
अब के छ त भन्दाखेरि अमेरिकामा स्वास्थ्य सम्बन्धी कुराहरू, औषधिहरूको चाहिँ बिक्री वितरण एक प्रकारको कन्ट्रोल छ। तर यो सप्लिमेन्ट्सहरू त्यसको चाहिँ मार्केट खासै त्यति राम्ररी रेगुलेटेड छैन है।
Supplements, over the counter medical.
युएसपिए भन्ने एउटा संस्था त छ, त्यसले गरेको भन्छ, तर त्यसको भनेको आधिकारिक एक प्रकारको कन्ट्रोल मेकानिजम छैन। त मसल बनाउने होडमा मजाले खाने हुन्छ नि, के भन्छन्, क्रियाटिन खान्छन् हो, त्यस्तोहरू खाने।
Creatine.
अनि अब शरीरले चाहिँ तपाईँको सफा गर्ने भनेको लिभर र किडनी मार्फत सफा भएर सबै खालको फोहोरहरू जान्छ। हामी जस्तो तपाईँ सोच्नुहुन्छ नि, हामी के अरे खाएर दिशा चाहिँ फोहोर हो भन्छौँ नि, खासमा हाम्रो शरीरको सरसफाइ गर्ने केन्द्र चाहिँ किडनी हो, लिभर हो है, डिटक्सिफाई गर्ने चाहिँ है। त्यो भएकोले गर्दाखेरि के अरे किडनी र किडनीमा रगत मार्फत सबै कुरा खाएको कुराहरू सोसिएर लिभर र चाहिँ किडनी मार्फत पास भएर अनि हुन्छ नि। अब जस्तो शरीरलाई चाहिने जति खर्च भइहाल्छ, खर्च नभएको चाहिँ तपाईँको पोषक तत्त्वहरू, मैले यसरी यसो सङ्केत गर्नको तात्पर्य चाहिँ जस्तो शरीरको एक प्रकार के हुन्छ भने शरीरले जहिले पनि 80 देखि 180 भित्र जस्तो चिनीको मात्रा मेन्टेन गर्छ। अझ 100 भन्दा कम चाहिँ मेन्टेन गर्न प्रयास गर्छ शरीरले, यदि चाहिँ तपाईँ स्वस्थ हुनुहुन्छ, मधुमेह डायबिटिस छैन भने है। र यदि त्योभन्दा माथि हुन्छ भने लिभरमा बोसोमा परिणत हुन्छ तपाईँको चिनी, सुगर। चामलबाट आओस् कि पाउरोटीबाट आओस् कि फलफुलबाट आओस् कि तपाईँको जाँड रक्सीबाट आओस् कि जहाँबाट आएको पनि त्यो लेभलभन्दा माथि जान्छ भने भविष्यको लागि लिभरले बोसो बनाएर रगतमा पठाउँछ। रगतले जहाँ जहाँ बोसो बटुलिने ठाउँ हो त्यहाँ त्यहाँ गएर चाहिँ राखिदिन्छ बोसो। अब त्यो बोसो परिचालन हुनको लागि कसरत चाहियो, काम गर्नु पर्यो, पसिना निस्किने गरी तपाईँको मुटु चलाउनु पर्यो है। अब जस्तो सामान्यतया 10-15 मिनटसम्मको लागि रगतमा चिनी सधैँ हुन्छ है। अब तपाईँले 15 मिनटदेखि उता चाहिँ कसरत गर्नुभयो पानी मात्रै खाएर भने चाहिँ बिस्तारै एउटा प्रक्रिया हुन्छ ग्लुकोनियोजेनेसिस। ग्लुको भनेको चिनी, नियो भनेको नयाँ, जेनेसिस भनेको उत्पादन है। ग्लुकोनियोजेनेसिस मार्फत चाहिँ के अरे सुगरको लेभल त्यो आवश्यक शरीरको संयन्त्र सञ्चालन गर्न चाहिने बराबरीको बनाउने प्रक्रिया हुन्छ है। अब हाम्रो समस्या के छ त भन्दाखेरि खाना सस्तो छ होइन, खाना घरमै बसेर फास्टफुड जोइन्टहरूबाट मगाउन पनि सकिन्छ, पैसा टन्न छ होइन, जसो तसो कमाएको होइन। अनि यो सब कारणहरूले गर्दाखेरि चाहिँ सेडेन्टरी लाइफस्टाइलले गर्दाखेरि मेटाबोलिक डिजिजेसहरूले हाम्रो धेरै मान्छेहरूलाई गाह्रो बनाइरहेको छ है। अब अर्को कुरा तपाईँको के छ भने कतिपय अवस्थामा उपचार, सामान्य उपचार हुने खालका क्यान्सरहरू पनि तपाईँको नदेखिएर, जस्तो कोलोरेक्टल क्यान्सर भयो है, प्रोस्टेट क्यान्सर भयो, यो कुराहरू चाहिँ तपाईँको जस्तो अहिले आएर 40-44 वर्षको उमेरदेखि उँभो सबैलाई चाहिँ तपाईँको कोलोरेक्टल क्यान्सरको स्क्रिनिङको लागि महिला पुरुष सबैले आफ्नो प्राथमिक उपचार प्रदायककोमा गएर चाहिँ तपाईँको यसको स्क्रिनिङ गर्ने भन्यो भने सबैलाई दिन्छन्। यो तपाईँको इन्सुरेन्सले सबैले म्यान्डेटरी रूपमा इन्सुरेन्स कसैको छ भने एनुअल चेकमा, वार्षिक चेकमा जाँदाखेरि सित्तैमा कोपे नलागिकन यो सेवा उपलब्ध हुनपर्छ।
पहिले 50+ मात्रै गरिन्थ्यो होइन?
पहिले 45-50 देखि माथि थियो, अहिले तपाईँको 40-44 देखि पोहोरदेखि 40 भएको छ होला। यदि तपाईँको कुनै परिवारको सदस्यहरूमा त्यस्तो केही छ भने,
पहिलेदेखि कोलन क्यान्सरहरू छन् यदि भने,
त्यस्तो केही छ भने चाहिँ अझै सानो उमेरमा पनि पाउन सकिन्छ। र अब तपाईँको अरू कुरा है, अब जस्तो मेरा प्रिय साथीहरू होइन, प्रिय गुरुहरू, दाजुहरू, काका मामाहरू मजाले धुम्रपान गर्नुहुन्छ होइन। यी धुम्रपान गर्नेहरूलाई कस्तो छ भने कोही कोही बेला मेरा ससुरा बुवासँग पर्छ क्या कुरा है। अनि यतिखेर मैले छोडेको छु उहाँलाई चाहिँ तपाईँको यो धुम्रपान नगरौँ बुवा भन्न छोडेको छु। मेरो पिताजीलाई चाहिँ हामीले अमेरिका आउँदा आउँदै छुट्यायौँ। अहिले मेरो पिताजीले हुन्छ नि धुम्रपान गर्नेका छेउमा बस्नु नपरोस् जस्तो गर्नुहुन्छ होइन। हामी चारवटा केटाकेटीले एक प्रकारको टर्चरै दिएछौँ नि, अब के जान्नु त्यतिखेर होइन, होइन।
एडिक्सन छुट्याउनु त टर्चरै होइन खाले।
अनि एक प्रकारको धेरै सङ्घर्ष गरेर उहाँको चाहिँ भाषाको कमीलाई होइन, त्यो बेलाको सङ्घर्षपूर्ण अवस्थामा एक प्रकार दुःख दिएछ, तर सायद पिताले त्यो कुरालाई अहिले हामीले राम्रै गरेछन् भन्ने सम्झिनुहुन्छ होला, होइन? मेरो पिताजी चाहिँ धेरै सङ्घर्ष गरेर साइकल पेलेर अनेक थरी व्यापार गरेर हिँड्नुहुन्थ्यो शिविरमा। अनि एक प्रकारको एक्टिभ लाइफस्टाइल थियो।
एक्टिभ लाइफस्टाइल थियो,
केही समय मैले 10 पढिसकेपछि हामी काठमाडौँ गयौँ र काठमाडौँ पढ्नको लागि सहयोग पर्छ यताउता भनेर पिता पनि काठमाडौँ गएर बसेर व्यापार गर्न थाल्नुभयो। कपडाको पसल थियो जोरपाटीमा, हामीले केही समय गर्नुभयो पिताले। त्यो समयमा बसेर काम गरेपछि मधुमेह विकास हुन थालेछ क्यार। अनि पिता चाहिँ अमेरिका आउने बित्तिकै बिरामी हुनुभयो, मधुमेह आयो, डायबिटिस भयो। अनि एक प्रकार हुन्छ नि, डायबिटिस भएपछि मान्छे मरिहाल्छन् भन्ने खालको एक प्रकारको त्रास थियो नि त, छिट्टै हुन्छ नि मान्छे मरिन्छ यस्तो भन्ने त्रास थियो।
थियो थियो।
अनि हाम्रो परिवारमा हाम्रो पितालाई साह्रै गाह्रो भयो। तर खानपानमा ध्यान दिएर है, भ्याएसम्म हिँडेर है, तपाईँको 17 वर्ष हुन लाग्यो हामी आएको, अहिलेसम्म पनि पिताले इन्सुलिनको उपयोग गर्नु परेको छैन, होइन?
नाइस।
ओजन खासै बढ्न दिनुभएको छैन। अनि अब हिँडडुल गर्नुहुन्छ, खानपिनमा योगा गर्नुहुन्छ, होइन? हाम्रो समुदायमा योगाका चाहिँ कतिपय कक्षाहरू सञ्चालन हुन्छन्, होइन?
हुन्छन्, बिहान बिहान क्लासहरू सुरु भयो।
अभ्यासहरू भइरहेका हुन्छन्। सो जस्तो अब हुन्छ नि, आफ्नो आफ्नो परिवार, होइन, आफ्नो व्यवहार, आफ्नो बाटो सबैलाई राम्रो लाग्छ, होइन?
लाग्छ लाग्छ।
अनि कसैले गरेको कुराहरूलाई औँला उठाउने म को नै हुँ र, होइन? र पनि प्राथमिकताहरू छुट्याउने, होइन? अनि केले भलो होला, केले कुभलो होला भन्ने कुरा सोच्ने चाहिँ अब 40 पुग्न आँटेर मात्रै होइन, होइन? 40 पुग्नुभन्दा निकै अगाडिदेखि नै, होइन? जस्तो अहिले कलेज गइरहेका भाइ बहिनीहरूले पनि, अहिले हाई स्कुलमा भएका भाइ बहिनीहरूले पनि, सबैले चाहिँ एक प्रकार हुन्छ नि, केही समय दिनमा 5 मिनट सही, होइन, इलेक्ट्रोनिक्स बिना, होइन, सामाजिक सञ्जाल बिना,
इलेक्ट्रोनिक्स बेगर विथ इलेक्ट्रोलाइट्स, होइन?
होइन, इलेक्ट्रोलाइट्स खाएर हुन्छ नि, समय समयमा सोच्ने गरियो भने, होइन, भविष्यको बारेमा, आफ्नो स्वास्थ्यको बारेमा, होइन, जस्तो म 40 पुग्न आँटेँ, यदि चाहिँ हाम्रो समुदायका केही नौजवानहरू जसरी पोहोर परार, होइन, ओहायोमा, ह्यारिसबर्गमा देहान्त भयो नि है।
देखिन्छ यो अहिले फेरि पछाडि समयमा स्टडीले पनि के भन्दो रहेछ भने यङ स्टार्सहरूमा चाहिँ यङ इन्डिभिजुअल चाहिँ धेरै हार्ट एट्याकको के अरे अब हार्ट एट्याकको समस्यामा छन्, होइन, परेको छन् भन्ने कुरो पनि बुझिन्छ, सुनिन्छ।
राइट।
यो चाहिँ के कारणले यङ एजमा सुरु हुन्छ? र अघि हामीले तपाईँले भन्दै हुन्थ्यो डायबिटिस जस्तै बाबालाई मात्रै होइन, अब झन्नै धेरै धेरै हाम्रो समुदायमा भन्नु अथवा अहिलेको हाम्रो खानपिन लाइफस्टाइलले गर्दाखेरि प्राय हुन्छ, चेक नगराएर नभएको हुनसक्छ, होइन? चेक गरायो भने काहीँ न काहीँ त्यो छ, एक्सर्साइज गर्नुपर्ने, खानामा ध्यान दिनुपर्ने हुन्छ। हामीले कसरी बच्ने, कसरी जोगिने त अब?
सो हेर्नु है, म तपाईँलाई एउटा कुरो प्रसङ्ग जोड्न चाहेँ यहाँ।
Please please.
2012मा मैले चाहिँ तपाईँको त्यस्तै म अन्डरग्राड सक्न सक्न आँटेको थिएँ। अनि हार्वर्ड युनिभर्सिटीको पब्लिक हेल्थको विभागमा समर प्रोग्राममा जाने मौका पाएँ है। अनि त्यतिखेरसम्म म बायोलोजीको बायोकेमिस्ट्री बायोलोजी पढ्दै थिएँ, सक्न आँट्दै थिएँ। अनि गएँ, अनि म त गर्व गर्थेँ है, हामी आफै खाना बनाउँछौँ, होइन, हाम्रो स्वस्थकर खाना छ, हामी हरियो परियो पनि खान्छौँ यस्तो भनेर भन्थेँ। अनि एउटा पब्लिक हेल्थको प्रोफेसरले भन्नुभयो, उहाँ भाइ भाइ त भन्नु भएन र पनि हुन्छ नि आशय, दक्षिण एसियाली जस्तो खराब खाना संसारमा कहाँ छैन र डायबिटिस र हार्ट डिजिजहरू दक्षिण एसियाली जनसङ्ख्यामा जति अरूतिर संसारमै छैन भन्नुभयो। अनि मलाई त निकै सोच्न बाध्य गर्यो, होइन?
हामीलाई लाग्छ हामी त सागपात हरियो भेजिटेबल खान्छौँ।
खान्छौँ, होइन? तर हाम्रोमा समस्या के छ भने चामल खान्छौँ सेतो, होइन?
सेतो,
पिठो चाहिन्छ मैदा, होइन?
मैदा,
कुरा के भने भुटानमा पनि हामी चामल खान्थ्यौँ, होइन? हामी फलेका चामल खान्थ्यौँ, ढिकीमा कुटेर फलेका चामल खाँदाखेरि त्यसको सबै माडहरू गएको हुँदैन र त्यो चाहिँ तपाईँको पूर्ण रूपमा सजिलो गरी शरीरले सबै चाहिँ रगतमा सोसिँदैन, बुझ्नु भएन? अब समस्या भनेको एक प्रकारको वाइट भनौँ न सेतो खानेकुराहरूको समस्या हो। अर्को भनेको तपाईँको कस्तो छ भने नि, अब समस्या कसरी बन्छ भने स्वास्थ्य सेवा बन्दै नभएका ठाउँमा त हाम्रा हजुरबाहरू 90 वर्षका भयो भने हामी त स्वास्थ्य सेवा भएका ठाउँमा छौँ, के पर्छ र हामीलाई, बचिहाल्छौँ नि भन्ने खालको एक प्रकारको घृष्टता हुन्छ नि, मूर्खता भन्नु, मूर्ख मान्छेलाई मैले मूर्ख भने होइन है, एक प्रकारको हाम्रो
हाम्रो सोच, हाम्रो सोच।
मनमा चाहिँ एक प्रकारको हुन्छ नि त्यस्तो खालको छ, पाइन्छ। अनि अब जस्तो तपाईँ होइन, तपाईँलाई नै ठाउँमा पारौँ होइन, स्पटमा पारौँ, तपाईँको आफ्नो फिजिसियनकोमा होइन एनुअल फिजिकल गर्नुको लागि जानुभएको कति नभएको कति वर्ष भयो?
एक वर्ष भयो।
एक वर्ष भयो, आउँदैछ?
हजुर, आउँदैछ।
ल ठिक छ, त्यो त तपाईँले सही गर्नुभयो। तपाईँको कोलेस्ट्रोल चेक गर्यो?
गर्यो।
गर्यो, ल ठिक छ। हो त्यो हो, त्यति गएर होइन कोलेस्ट्रोल तपाईँको बडी मास इन्डेक्स जस्तो, सो बडी मास इन्डेक्स भनेको हाम्रो ओजन है किलोग्राममा है डिभाइडेड बाई है हाम्रो उचाइ होइन मिटरमा लाई त्यसलाई चाहिँ स्क्वायर गर्ने, त्यसले त्यसैलाई मल्टिप्लाई गर्ने। त्यो गर्दाखेरि सामान्यतया अरू अमेरिकीहरूको बिएमआई 25 भन्दा माथि भएपछि मेटाबोलिक डिजिजेसहरूको जोखिम हुन्छ भने हामी दक्षिण एसियालीहरूको 22-23मै हुन्छ है। जस्तो हाम्रो भुँडी छिटो लाग्छ है, बोसो शरीरमा बन्दै जाँदा बस्दै जाने ठाउँ हाम्रो भुँडी हो भने
लाग्छ। यो साइड लभ ह्यान्डल।
हुन्छ अरू अरू मान्छेहरूको अरूतिर जान्छ है। अब यो कुरा एक त समाजमा थाहै छैन, अर्को समाजमा एक प्रकार ए हामी त स्वस्थकर खान्छौँ, घरमा खान्छौँ, बाहिरको खाँदैनौँ, हामी त स्वस्थ छौँ भन्ने घृष्टता छ।
छ छ।
अब तपाईँको कोलेस्ट्रोलको लागि औषधि सुरु नै भयो भने पनि बाथरुमले खाँदैछ कि मान्छेले खाँदैछ औषधि थाहा छैन होइन। कतिपय अवस्थामा मानसिक असन्तुलनका औषधिहरू प्रिस्क्राइब हुने होइन, अनि त्यो औषधिहरू चाहिँ सधैँ उपयोग नभए पनि हुन्छ नि, सिवरले खाने औषधि अस्पताल जाँदाखेरि चाहिँ कोही कोही हाम्रा वृद्ध मातापिताहरूले अस्पतालले त सधैँ डिस्पेन्स भएको देख्छ फार्मेसीबाट, अनि यो सधैँ खाइरहेको होइन।
देख्छ।
अनि जो तपाईँको कतिपय औषधिहरू टाइट्रेट गर्नुपर्छ, सानो डोजबाट सुरु गरेर बढाउँदै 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 लगेर इफेक्टिभ डोजसम्म पुर्याउनुपर्छ है। अब कहिले खाएको छैन र एकैचोटि इफेक्टिभ डोज चाहिँ पायो भने तपाईँको दिमागमा असन्तुलन छिटो हुन्छ है। अब भनौँ न, युटिआई भएर अस्पताल भर्ना भएको मान्छे होइन, मानसिक साँच्चैको मानसिक असन्तुलन भएर डिस्चार्ज भएका उदाहरणहरू कता कता पाइन्छ।
निस्किन्छ।
कता कता हुन्छ नि युटिआई भएर अथवा निमोनिया भएर एडमिट भएका मान्छेहरूलाई मानसिक औषधि खाएर खुवाएर चाहिँ अस्पतालमै मरेका उदाहरणहरू हाम्रै समुदायमा छन् भन्ने सुन्नमा आएको छ होइन।
अँ
अब त्यो कति कारणले भयो, किन हुँदैछ, कसले गर्दैछ भन्ने लेखाजोखा गर्ने मेरो काम होइन।
होइन।
म सामान्य एउटा स्वास्थ्यकर्मी हुँ होइन।
अँ
मैले चाहिँ तपाईँको जन्मेदेखि 18-21 वर्षका बच्चाहरूको सेवा दिन्छु।
अँ
2600-2700 बच्चाहरू मेरो क्लिनिकमा आउँछन् है।
अँ
समय समयमा मैले वयस्क मान्छेहरूलाई पनि सेवा गरेँ। मैले डायबिटिस क्लिनिक चलाउँथेँ मेरो अहिलेको काम गर्ने ठाउँमा, अनि होइन बाआमाहरू खुसी हुनुहुन्थ्यो है।
अँ
सेवा राम्रो थियो, चलिरहेको थियो। तर 2023मा मेरा जम्ल्या छोरी जन्मे, म 3 महिना बसेँ अनि फर्किँदाखेरि चाहिँ तपाईँको अलिकति त्यो क्लिनिकमा हुन्छ नि एडल्ट मेडिसिनमा अलिकति मेरो स्केड्युल भरिएन र अनि म फेरि बच्चातिरै पूर्ण रूपमा केन्द्रित भइरहेको छु है।
अँ
अब तपाईँको बच्चाको स्वास्थ्यको सम्बन्धमा कुरा गर्दाखेरि तपाईँलाई अब कतिपय प्रश्नहरू होलान् होइन, मनमा चाहिँ भरिएका प्रश्नहरू होलान्, जिज्ञासाहरू होलान्, सोध्नुहोस् है।
छन्। अँ
म बोल्दै गर्दाखेरि तपाईँले रोक्नका लागि होइन इसारा गरे पुग्छ है।
अँ अँ
मलाई चाहिँ तपाईँको कतिपय कुराहरूमा फिर्ता ल्याउन गाह्रो भयो भने पनि होइन
अँ अँ It's okay.
फिर्ता आउन गाह्रो छैन।
It's okay दादा, thank you so much. अब अफिसियली सुरु गरौँ। Thank you so much. तपाईँसँग गफ गर्ने चाहना हो, मेडिकल पर्सनलसँग गफ गर्ने चाहना हो। हाम्रो समाजमा के हुँदैछन्, कस्तो समस्याहरू छन्, हामीले कसरी एड्रेस गर्ने, कति त हामीले नजानेर एड्रेस नभएको पनि भएर समय कुराहरू छन् होइन। अनि अहिले तपाईँले भने जस्तै हाम्रो देवी चापागाईसँग पनि मैले भर्खर कुरा गरेँ, अस्ति एक दुई हप्ता अगाडि कुरा भएको थियो। उहाँलाई मलाई के लाग्छ भने एभ्री मेडिकल स्टाफसँग तपाईँले अहिले भनेको कन्सर्न छ, उहाँहरूलाई डर छ, किन जसले जान्दछ। अब हाम्रो मेरो मान्यता के भने जान्नेको सुन्ने होइन, मेरो मान्यता त्यही हो, म बोलिरहनु आवश्यकतै छैन, किनभने राम्रो कुरो सुनिरहेछन्, म किन बोलिरहनु जस्तो लाग्छ। अनि उहाँले पनि त्यही तपाईँले भनेकै समस्याको इन्डिकेट गर्नुभयो। उहाँले त्यही भन्नुभयो कि यही समस्याहरू देखिएको छ, म आफैलाई पनि थाहा छ एक दुईवटा समस्याहरू, नाम नभनौँ कहाँ के भएको छ भन्ने कुरो, तर मैले आफै पनि देखेको छु भने। तर एउटा मलाई जान्न मन लागेको कुरो, यो दबाई के खाँदैछ के खाँदैन छ भन्ने चेक हुन्छ कि हुँदैन?
अब यो कुरामा चाहिँ जस्तो तपाईँको के छ भने
अँ
समाज, संसार, परिवार विश्वासमा चलेको हुन्छ है, ट्रस्टमा है।
अँ उम्, उम्,
स्वास्थ्यकर्मी र होइन मदौरुको बिचको विश्वास यति बलियो हुनपर्छ नि होइन।
उम्, उम्, उम्,
अब त्यो विश्वासलाई कमजोर गराउने तत्त्वहरूको भूमिका हुनसक्छ होइन।
उम्, उम्,
ती तत्त्वहरू को हुन्, के हुन् भन्ने कुरा मैले भन्न पर्दैन होइन।
उम्, उम्,
त्यो एउटा समस्या हुनसक्छ। अर्को भनेको कतिपय अवस्थामा अस्ति मैले एउटा कविता लेखेको थिएँ हेर्नु है,
उम्, उम्, उम्।
कुनै कसको धनी बन्ने होडमा हुन्छ नि आत्मा बेचेको कुनै के हेन तेन भनेको थिएँ। अब त्यतिखेर दार्शनिक कवि हृदय बोल्दै थियो होइन। अब त्यो कुरा छ। अब धन, मैले भने अघि सुरुमै धन सम्पत्ति चाहिन्छ होइन, तर एक प्रकारको हुन्छ नि परिपाटीको विश्वास तोडेर धन कमाउनु पर्छ भन्ने मलाई पटक्कै लाग्दैन है। अब अर्को कुरा तपाईँको कतिपय अवस्थामा जस्तो म प्राइमेरीली पिडियाट्रिक्समा काम गर्छु, तपाईँलाई म दुई चारवटा उदाहरण दिउँ है।
हजुर।
जस्तो कहिले अहिले त्यो सानो बच्चा 15-20 महिनाको भयो होला, एउटी सानी बच्ची हाम्रो समुदायकी 12 वर्षको उमेरमा गर्भवती भएछिन्।
12 वर्षको उमेरमा? ओ my goodness.
हजुर है। अनि अब हुन्छ नि, अब आयो केस, बच्चा जन्मिएपछि मैले मेरो केयरमा चाहिँ त्यो बच्चा चाहिँ असाइन भएछ अस्पतालबाट है।
ओहो।
अनि म यसो हेर्छु, हामीलाई बच्चा चाहिँ होइन होइन, बच्चा डिस्चार्ज हुने बित्तिकै हामीलाई जानकारी आउँछ, यो बच्चा चाहिँ ले तँलाई पिसिपी छानेको छ, तपाईँलाई तँलाई होइन, अनि सो यसरी एपोइन्टमेन्ट दिएको छ भन्ने कुरा आउँछ।
बच्चाको बच्चा भने जस्तो। ओके।
अनि हामी प्रिचार्ट गर्छौँ, थोरै अनुसन्धान गर्छौँ। आमाको चार्ट कतिपय अवस्थामा हेरिन्छ होइन, आमाको चाहिँ स्वास्थ्य कस्तो थियो, आमाको शरीरमा रगत कति थियो होइन, दुध खुवाउँदाखेरि दुधमा रगत पुग्ला कि नपुग्ला बच्चालाई होइन, आइरनको मात्रा पर्याप्त होला कि नहोला।
कतिको थियो? अँ
अब जस्तो हाम्रो चाहिँ यहाँ माथि अलिक उत्तरी गोलार्धको पनि माथि हिउँ पर्नेतिर हुँदाखेरि घाम पुग्दैन, घाम नपुगेको ठाउँमा भिटामिन डीको उत्पादन गर्नु शरीरले सक्दैन, बाहिरका खानेकुराहरूबाट चाहिँ खान पर्छ होइन। त्यो सबै कुराहरू हेर्ने कुरा हुन्छ, हामीले चाहिँ अनुसन्धान गर्नुपर्छ हुन्छ नि। जस्तो कोही बच्चा आउँदैछ भने हुन्छ नि, त्यसलाई भरिसके छिटो छिटो पठाउने भन्दा पनि अब के हुँदैछ त होइन, यिनीहरूको कथा के हो होइन, उनीहरूको बाउको आमाको हजुरबाउको हजुरआमाको काका मामाको हुन्छ नि, तिनीहरूमा के छ रोगहरू होइन, के कुराको चाहिँ ध्यान दिन पर्छ होइन, भविष्यमा के हुनसक्छ, कसको डायबिटिस कति थियो होइन, उदाहरणका लागि सामान्य रूपमा हेर्दाखेरि भने ओजन कहाँ पुग्दैछ,
हाइट वेट मिलेको छ कि छैन?
मिल्दैछ कि छैन होइन, के खाँदैछन्, कति खाँदैछन्, यो सब कुराहरू हामीले मूल्याङ्कन गर्नुपर्ने हुनसक्छ होइन। अनि फेरि फिर्ता जाउँ, 12 वर्षमा गर्भवती भएछिन्, 13 वर्षमा नानी पाइन्, अनि परिवार आयो, हजुरबाले लिएर आए हुन्छ नि, 3 पुस्ता आए। हजुरबुवा अशिक्षित हुनुहुन्छ, मभन्दा 4-5 वर्ष जेठो हुनुहुँदो हो होइन।
है,
अब नानी 12 वर्षको त मेरो क्लासमेटहरूको पनि छन् हो, 15-16 वर्षका नानीहरू, 18 वर्षका नानी पनि छन् होइन।
12 वर्षको छन् छन् छन्, हो हो हो,
अनि 12 वर्षमा प्रेग्नेन्ट भइदिन्छन् भने त के मभन्दा हाम्रै उमेरका पनि हजुरबा भयो नि त।
हाम्रै उमेरको पनि हुनसक्छ। भयो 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 नि, हजुरबा भयो त।
अनि
अँ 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 अँ
होइन, अनि साइनाले मात्रै होइन, साँच्चैकै भयो नि त।
भयो नि, साँच्चैकै भयो।
अनि त्यसो हुँदाखेरि ती हजुरबुवाको मुख हेर्छु, बिचरा छ होइन,
अँ अँ
अशिक्षा छ होइन, सामाजिक सङ्घर्षहरू होलान् होइन विगतका
अँ त्यो हाम्रो त सामाजिक प्रेसर पनि छ, त्यो पनि जोगिनु छ, त्यहाँबाट पनि जोगिनु छ फेरि।
होइन।
अँ अँ
अनि अब त्यो बाउको समस्या भयो होइन, अब छोराहरूका समस्या छन् होइन।
अँ अँ
छोराहरूका समस्याका बारेमा भन्यो भने सायद हुन्छ नि, यो चाहिँ पब्लिक फोरम भयो नि त, कतिपय कुराहरू जोड्दै जोड्दै मान्छेले बिल्डअप गर्न हुँदैन क्या, यस्ता कुराहरू हुन्छ नि। सामाजिक कुराहरू छलफल गर्दाखेरिका कुराहरू चाहिँ कुनै व्यक्तिमा गएर टुङ्गिन नहुने गरी मात्रै बोल्न मिल्छ क्या हामीले। त्यो भएकोले गर्दाखेरि अनि अब सम्झिन्छु, how can I help this family do better होइन। अब 12 वर्षमा गर्भवती भएकी नानीले 13 वर्षमा नानी पाइन्, 14 वर्षमा फेरि गर्भवती नहुन् भनेर कसरी बुझाउने होइन, के उपाय सिकाउने, कहाँ पठाउने, एउटा कुरा भयो है। By the way, that नानी is doing pretty good in high school है, बच्चा हुर्किरहेछ है।
नाइस।
अब अर्को सोच्ने होइन, समाजले, परिवारले होइन, अब हामी कम्युनिटीले, समुदायले होइन, मैले कम्युनिटी अर्गनाइजेसनको कुरा गरेँ होइन है, समुदायले समग्रमा होइन, किन चाहिँ ती बच्ची होइन 12-13 वर्षमा होइन सम्भोग गर्ने वातावरणमा पुगिन् होइन है।
जेनरल समुदायले पुगिन्। एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
अब जस्तो अब हामीले सबै कुरा सबैका गर्न त सकेन नि त है।
सकिएन।
अशिक्षित हजुरबुवा थिए होइन, तिनले मेहनत गरेर फुल टाइम ओभर टाइम गरेर अलिकति पैसा ल्याएर भाडा तिर्न थियो, बाउ गए है। आमाले अशिक्षा छ, भाषा छैन, केही गर्न जानेको छैन। उहाँ समाजमा बाहिर गाउँघरमा घुमेर हामी हुर्केका मान्छे, केटाकेटी घरमा ख्याल गर्ने, कन्ट्रोल गर्ने सिक्न सकिनन्, जानिनन्। केटी सायद सामाजिक सञ्जालमा कोही भेटिन् होइन, कतिपय अश्लील भिडियोहरू हेरिन् होइन, कतिपय कुराहरू देखिन् होइन, उनलाई सायद एक्सपेरिमेन्टेसन गर्न मन लाग्यो,
फेरि राइट टाइम पनि भयो। अब त्यो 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 एउटा
होइन, कतिपय कुराहरूको विकास हुँदै हुन्छ होइन,
हार्मोनल चेन्जेसहरूको कारणले गर्दा उसलाई त्यो सेक्सप्रति इन्ट्रेस्ट पनि बढ्न सकिहाल्छन्।
अनि त्यो सब कारणहरूले गर्दाखेरि चाहिँ तपाईँको त्यो भयो होइन। अब जस्तो आजभन्दा 4-5 महिना अगाडि एउटी त्यस्तै आज मैले हाम्रो समाजका 12 वर्षका केटाकेटीका बदखुवाई गरे जस्तो सुनिन्छ, सुनिन चाहिँ भइरहेको कुरा जस्तो
तर भइरहेको समस्या त्यो एउटाबाट हामी अरूले के सिक्ने भन्ने कुरा हो।
त्यो कुरा हो नि त। अब जस्तो होला होइन, छिटो धनी बन्ने गरी होइन सहयोग मूलक कार्यक्रम बनाउन स्रोत नहोला है, तर हामी शिक्षित जमात अथवा भनौँ तथाकथित भनिदिउँ, तथाकथित शिक्षित जमात होइन, समाजको हित चाहने जमात पनि त छौँ नि हाम्रो समुदायमा होइन।
छन्, हुनुहुन्छ, छन्।
होइन, अब छौँ नै भन्नुपर्छ भाइ, तपाईँले पनि हुनुहुन्छ भन्दा पनि छौँ भन्नुहोस् है।
हजुर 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 हजुर।
अब के गर्ने होइन, अब सबैलाई भेला पारेर गाली गर्ने कुरो भएन होइन।
भएन भएन।
अब जस्तो म अलिक ठाडो नेपाली बोल्छु होइन, मलाई यसरी सामाजिक रूपमा चाहिँ बाहिर आउने गरेको चाहिँ वार्तालापमा होइन अलिक ठाडा कुरा रुखा कुरा गर्छु कि भन्ने पनि डर लाग्छ होइन। सोच्दैछु अब हुन चाहिँ अब यो कुरा भनेको तपाईँको जस्तै बढ्दै बुढो हुँदै जाँदाखेरि सिक्ने कुरा होला होइन। अनि मान्छेहरू भन्छन् नि सिधा औँलाले घिउ निस्किँदैन भन्छन् नि, कतिपय कुराहरूलाई सिधा भन्नु भन्दाखेरि अलिकति जोगिएर तर तथ्यपरक भन्यो भने कतिपय कुराहरू ठिक ठाउँमा पुग्छन् कि भन्ने कुरा।
भन्यो भने
त्यस्तै 2-4 महिना अगाडि एउटा 12 वर्षकै नानी आइछिन्, पुरा चाहिँ डिप्रेस्ड भएकी रहेछिन् है, ओजन पनि बढेको छ, कोठामा मात्रै बस्छिन्, अनि तपाईँको
डिप्रेस। इन्टरनेटको फोनको एक्सेस छ।
फोन छ, आइफोन छ, आइफोन पनि हुन्छ नि नयाँ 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 छ होइन।
15, 16 लेटेस्ट।
अनि अब त्यो छ, अब सुविधा त छ होइन, प्रत्येक कुराहरू छ। कति घन्टा सुत्छिन् त नानीले, कति घन्टा सुत्नुपर्छ भन्ने कुरा आफ्ना बाबुआमाले बुझाउन सक्दैनन् भने होइन के त रहेछ भने जस्तो एउटा यहाँको चाहिँ स्थानीयवासीहरूले के भन्छन् भने बाबुआमाले नियम बनाउने है, त्यो नियम मिच्ने काम चाहिँ बच्चाको होइन। यदि चाहिँ त्यो नियम मिच्ने क्रममा बाबुआमा एक कदम अगाडि भइएन भने केटाकेटी आफ्नो नियन्त्रणभन्दा बाहिर जान्छन् होइन।
बाहिर जान्छ।
अब न भाषा छ, न सिक्नका लागि सुन्नका लागि
इच्छा शक्ति छ।
इच्छा शक्ति छ, न समय छ होइन। त्यो जुन सङ्घर्षशील परिवारको कुरा गरेँ मैले, अहिले त सायद अलिकति अर्थतन्त्र परिवर्तन भएको बुझ्दैछु होइन। त्यो घरका भाइहरू पनि अहिले घरमै काम गर्छन् रे
ए
होइन। मेरा दाजु 44-45 वर्षका दाजुले जागिर दिन थालिसके घरमा होइन। 18-20 वर्षका भाइहरू उनीहरू आफ्नै घरमै अर्थोपार्जन गर्छन्, काम कति गर्छन्, सेवा कति दिन्छन् होइन, त्यो आफ्नै ठाउँमा होला होइन।
गर्छन्। आफ्नै ठाउँ।
अब के भयो त भन्दाखेरि ती अशिक्षित बुवा होइन सङ्घर्ष गरे, शिविरमा सङ्घर्ष गरे, भुटानमा सङ्घर्ष गरे होइन, बागलुङ गए, कहाँ गए, भारी बोके, ढुङ्गा बोके, ढुङ्गा फुटाए होइन।
हो।
ढाड रोगी बनाए होइन, अनेक थरी गरे, मान्छे यहाँ ल्याइ पुर्याए होइन। अब उनको पुस्ताको त कुरा छोडौँ होइन, उनको स्वास्थ्य जस्तो भयो हुँदैछ, ती मान्छे खासै ओभरवेट यस्तो पनि छैनन् है, कुरा बुझ्नु है, खासै बिरामी पनि छैनन् होला यसो हेर्दाखेरि हुन्छ नि, केही भएर काम दिने चाहिँ भए होइन, तर यसो हेर्दाखेरि बिरामी चाहिँ छैनन् कि जस्ता छन्, कुरो सुन्नु है, देखिन्छन् होइन।
छोडौँ। फिजिकल्ली फिट देखिन्छ।
अब सङ्घर्षले हुन्छ नि, कतिपय भएका ट्रमाले अनेक थरी सिर्जना गरेको हुनसक्छ। अब अर्को नानीको कुरामा, सो ती नानीको ओजन पनि ज्यादा होइन, घाँटीमा कालो कलेटी परेको है। जस्तो तपाईँहरू जसले हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ, कस्तो छुच्चो मान्छे रहेछ भन्दै हुनुहुन्छ भने नि सही नै छ, तर यदि तपाईँका घाँटीमा कालोपना आउन थाल्यो भने है, सामान्यतया भन्दा ज्यादा कालोपना, बाक्लोपना है, भुँडीमा, तल पेटमा, काछीमा, पछाडि होइन, यता यता हुँदै अगाडि यस्तो हुँदै कालोपना आउन थाल्यो भने तपाईँको शरीरमा चिनीको मात्रा धेरै भयो, इन्सुलिन रेसिस्टेन्स बढ्दै गयो, प्री डायबिटिस डायबिटिस हुन थाल्यो भन्ने बुझ्नुपर्छ है।
अनि यो पछाडि होइन यस
तपाईँका नानीकोमा भयो भने पनि पिसिबीकोमा लानुहोस्, जचाउनुहोस् है। आफूलाई भयो भने पनि अलिक समय रमाइलो गरौँ, जिन्दगी बाँचौँ, हुन्छ नि, हार्ट एट्याक भइ नहालोस् मलाई होइन, हुन्छ नि, स्ट्रोक भइ नहालोस् मलाई भन्नुहुन्छ भने भरिसके कमसे कम होइन, खासै धेरै जान्ने त भन्दिनँ मलाई आफूलाई है, थोरै तालिम गरेर एउटा सामान्य लाइसेन्ससम्म लिन सकेका कोही कोहीहरूलाई गएर देखाउनुहोस्।
एक्सपर्टको अँ अँ अँ
म कहाँ आउनु भन्दाखेरि केटाकेटी म कहाँ ल्याउनु पनि भन्दिनँ म, किनभने म कहाँ जति छन् होइन, 2600-2700 छन् होइन, त्यतिलाई मैले सेवा दिँदाखेरि होइन, कोही कोही बेला म परिवारहरूसँग रुन्छु है।
अँ भन्दै हुनुहुन्छ 26-27।
किन रुन्छु भने उदाहरण दिन्छु म तपाईँलाई।
प्लिज।
जस्तो कहिले भन्दाखेरि 3 महिना अगाडि एउटी हिस्प्यानिक 12 वर्षकी नानीको, यी सब घर घरका समस्या हुन्, समाजभरिका समस्या हुन् है। 12 वर्षकी हिस्प्यानिक नानीको आमा चाहिँ साह्रै पुलपुल्याएकी रहेछन्।
आमा चाहिँ अँ
आमा चाहिँ कहिले पनि जिम्मेवारी आफूले लिनु नपरेको होइन, अनि जिम्मेवारी नलिएकोले गर्दाखेरि 12 वर्षकी नानी छ, 11 वर्षको छोरो छ, अनि आमा हुन नसक्ने हुन्छ नि, जिम्मेवारी लिन नसक्ने खालको वातावरण रहेछ।
अँ अँ
अनि नानीलाई चाहिँ पुरा डिप्रेस भएको छ, उसलाई न शिक्षामा सहयोग छ, न उसका आधारभूत आवश्यकताहरूमा सहयोग छ होइन। हजुरआमाले सहयोग गर्छिन्, कतिपय भिजिटमा हजुरआमाले ल्याउँछिन्।
अँ
हजुरआमा विदेशमा कुनै ठाउँमा प्रोफेसनल थिइन् होइन, यहाँ आइन्, कता यिनीहरू भेनेजुएलातिर कहाँ कहाँ होलान्।
अँ अँ अँ
अनि अब यो उनीहरूको भाषामा गफ गरिँदैछ। अब कतिपय अवस्थामा मानसिक स्वास्थ्यको सम्बन्धमा 12 वर्षदेखि माथिका मान्छेहरूलाई हामीले चाहिँ बाउआमा अथवा गार्जेनहरू इतर उनीहरूसँग मात्रै गफ गर्नुपर्छ। त्यो कानुनी रूपमा चाहिँ उनीहरूले भनेको हामी स्वास्थ्य प्रदायकहरूसँग मात्रै बात गर्न पाउने उनीहरूको अधिकार हुन्छ। अनि त्यसरी गफ गर्दै थियौँ। अब सबै कुराहरू गफ गर्दै गर्दाखेरि जसरी उसले आफ्नो अवस्थाको चाहिँ चित्रण गरिन् होइन अमेरिकामा है, मेरा पनि आँखा रसाएछन् के होइन।
अँ अँ अँ
अनि त्यो आँखा रसाएपछि ती बच्चीको म प्रतिको विश्वास
अँ बढो
बढ्यो होइन, एक प्रकारको सम्बन्ध बन्यो नि त।
बढ्यो बन्यो बन्यो।
अनि यो भनेको तपाईँको स्वास्थ्य प्रदायकहरूसँगको विश्वास चाहिँ अक्षुण्ण हुन्छ, गहिरो हुन्छ।
मलाई पनि, म पनि के सुन्छु भने डक्टरसँगको विश्वास चाहिँ भगवान्लाई भन्दा धेरै गर्छन् अरे, किनभने बचाउँछ नि त, उता फिजिकल्ली बचाउने मान्छे भन्।
होइन, अब मलाई भगवान्सँग दाज्नु भन्दिनँ म भगवान् होइन, होइन, म सामान्य प्राथमिक उपचार प्रदायक हुँ, होइन।
होइन, यो बेस। हजुर हजुर।
सुरुमा भने नि म अघि मेरो रुखोपना, तिखोपना भन्छ नेपालीमा प्रत्युत्पन्नमति भन्छन्, लाइक हुन्छ नि छिटो बोल्ने, फ्याट्ट जवाफ भने क्या मुख लाग्ने, त्यस्तो प्रवृत्ति थियो मेरो। तर 7-8 वर्ष 9 वर्ष चाहिँ स्वास्थ्य सेवा मान्छेलाई प्रदान गर्दाखेरि कसरी चाहिँ मान्छेको विश्वास जित्न सकिन्छ र त्यो विश्वासलाई दुरुपयोग गरिँदैन।
जित्ने।
हेर्नु है, यहाँनिर कतिपय अवस्थामा सजिलै गरी होइन स्वास्थ्य प्रदायकहरूलाई आफ्नो पाटोमा पारेर होइन धनी बन्न पाइन्छ कि भन्ने पनि कता कता होइन इच्छाहरू सल्पलाएका पाइएको छ होइन। अब यी सब कुराहरू छन्। जस्तो अब तपाईँलाई अर्को उदाहरण दिन्छु म।
त्यो बच्चीको समस्या के भयो त्यस पछाडि? ए अह अह
जस्तो ती 12 वर्षकी बच्चीको त मैले ल्याब गरेँ है।
अह अह
ल्याब गर्दाखेरि A1C डायबिटिस पत्ता लगाउने एउटा चाहिँ तपाईँको ल्याब होइन प्रयोग हाई आयो, डायबिटिस रेन्जमा आयो।
अह
अनि मैले मेरो सुपरभाइजिङ फिजिसियन हुन्छ, फिजिसियन असिस्टेन्ट, फिजिसियन एसोसिएटको सुपरभाइजिङ फिजिसियन हुन्छ, एनपीहरूको पनि सुपरभाइजिङ फिजिसियन हुन्छ। अनि उहाँसँग गफ गरेँ। मैले चाहिँ लाइफस्टाइल चेन्जको लागि सल्लाह दिएर के अरे इन्डोक्रिनोलोजी डायबिटिसको मधुमेहको विशेषज्ञकोमा पठाइदिएँ भने ठिक ठिकै अब 6.5 देखि उँभो डायबिटिस हुन्छ, 6.7, 6.8, 6.9 कति थियो होला ती नानीको। अनि मैले त्यसो गरेँ भने ठिक छ, अरू समस्या छैन भने मेटफर्मिन त चलाउन कमसेकम भन्नुभयो मेरो सुपरभाइजरले। मेटफर्मिन चलाइदिउँ है। मेटफर्मिन चलायौँ, आउँदाखेरि मेटफर्मिन टिपेकै छैन भने है,
मेटफर्मिन भनेको एउटा दबाईको नाम, औषधिको नाम।
एउटा औषधिको नाम होइन। के भने अब मेटफर्मिनले चाहिँ इन्सुलिन रेसिस्टेन्स भने अघि मैले, मेटफर्मिनले चाहिँ इन्सुलिन शरीरको मांसपेशी मसलहरूमा इन्सुलिनलाई अलिक इफेक्टिभ बनाउँछ र शरीरमा भएको रगतमा भएको चिनी चाहिँ मसलतिर शरीरतिर गएर बर्न हुने कुरालाई मद्दत गर्छ, त्यसरी काम गर्छ है। अनि जस्तो तपाईँको धेरै प्रयोगहरू छन् हुन्छ नि, जस्तो महिलाहरूलाई चाहिँ हुन्छ नि गर्भवती हुन सकेनन् भने महिला रोग विशेषज्ञहरूले इन्सुलिन सेन्सिटिभिटी बढाएर अनि गर्भवती हुनको लागि मद्दत गर्छन् होइन। अनेक थरी उपयोग हुन्छ नि त, अनि त्यो उपयोग जानेर हामीले प्रिस्क्राइब गरेको हुन्छ नि त।
हुन्छन् हुन्छन्।
अनि त्यो गरेनछन् अनि अलिकति ओजन चाहिँ घटेछ, मलाई खुसी लाग्यो ओजन घट्यो, तर बहुत धेरै म हुन्छ नि गफ गरेर चाहिँ तपाईँले पुनः होइन एपोइन्टमेन्ट बनाउनुहोस्, विशेषज्ञकोमा जानुहोस् भनेर मैले अनुरोध गरेँ। अनि फेरि ल्याब चेक गरेँ, तिनको लिभर इन्जाइम्सहरू निकै बढेका थिए। अनि त्यहाँबाट त्यो सब देख्दाखेरि रिचेक गरौँ न त भनेर गर्दाखेरि अहिले होइन डायबिटिसको एरियाबाट घटेर प्री डायबिटिसमा घटेछन् होइन, लिभरको इन्जाइमहरू नर्मल भएछन्।
नाइस।
तर नानी अझै पनि विशेषज्ञकोमा एपोइन्टमेन्ट बनेको रहन्छ होइन। अब भोलि पर्सि कहिले कल गरेर एकछिन फुर्सद निकालेर कल गरेर फेरि प्रोत्साहन गर्न छ।
यो एउटा डर पनि छ नि, हामी जस्तै अब जानको लागि बा केही समस्या दिने हो, देखाइदिने हुन् कि ज्योतिषीकोमा देखाएको जस्तो नि म नराम्रै मात्रै भनिदिने हुन् कि भनेर त्यो एउटा फियर, त्यो फियर हो कि
होइन होइन, कति भाग्ने त होइन, सत्यतासँग त भागेर भएन नि त।
त्यही त, रियालिटीसँग त भाग्नु भएन नि त, भाग्नु भएन।
सत्यताले कुनै समयमा कुनै रूपमा तपाईँलाई आएर समात्छ है।
समात्छ समात्छ समात्छ।
अब तपाईँ ट्याक्समा छल्ली गर्नुहोस् होइन, आइआरएसले पत्ता लगाउँछ होइन, डिस्ट्रिक्ट कोर्टमा फेडरल कोर्टमा समस्या जान्छ होइन।
जान्छ जान्छ।
अब तपाईँको पानीको बिल नतिर्नुहोस्, पानीको बिल पानीको लाइन काट्छ होइन, बत्तीको काट्छ होइन।
काट्छ। काट्छ काट्छ।
जिम्मेवारी वफादारिता आवश्यक छ नि त होइन। अब जस्तो हाम्रो सामान्य रूपमा होइन, एउटा पाल्तु कुकुरले त वफादारिता गर्छ भने होइन, हामी त अलिअलि विवेक भएका मान्छे हौला नि त होइन, त्यति सोच्नु पर्यो होइन।
गर्छ भने हो सही कुरा।
अब होइन कतिपय अवस्थामा है ठुला कुरा भने कि जस्तो पनि हुन्छ भाइ मलाई।
होइन, तपाईँले बालबच्चासँग काम गर्दै गर्दाखेरि अब 27-28सँग चिल्ड्रेनहरूसँग काम गर्दै गर्दाखेरि तपाईँले यो फिल गर्नुभयो जस्तै अब अहिले यो जेनेरेसनमा जेन्जीले चाहिँ होइन, जेन्जी चाहिँ माथिल्लो जेनेरेसनसँग गफै गर्न छोड्यो, आफ्नो समस्या भन्न छोड्यो, कम्युनिकेसन ग्याप भएछ जेनेरेसन ग्यापले गर्दाखेरि यो देख्नु भएको छ?
ए कति हो कति। अब तपाईँको मैले बच्चाहरूको नाम भन्न मिल्दैन, परिवारको हुन्छ नि उनीहरूको गोपनीयताको भङ्ग गर्न हुँदैन होइन।
हुँदैन हुँदैन।
तर समस्या के छ भने एक भने अघि मैले भने सङ्घर्षका कुरा, कुनै एउटा अभिभावक फुल टाइम काम गर्न जान्छ भने उनीहरूले समय निरूपण गर्न सिक्नु पर्यो होइन, समय निर्धारण गर्न सक्नु पर्यो होइन। ल तपाईँ 8 घन्टा काम गर्नुहुन्छ, आधी घन्टा जान आधी घन्टा आउन, 9 घन्टा गयो है। काममा 1 घन्टाको ब्रेकै पनि दिएँ मैले, तपाईँको 10 घन्टा गयो होइन, 14 घन्टा बाँचे नि त होइन।
गयो।
अब तपाईँ वयस्क मान्छे 8 घन्टा सुत्नुहोस् होइन, कति होइन जरुर छ है।
जरुरी पनि छ निन्द।
अब 6 घन्टा बचे होइन। अब तपाईँले खाना बनाउन है, खाजा तयार गर्न 2 घन्टा दिएँ मैले है, अझै 4 घन्टा बचे। तपाईँलाई 1 घन्टा फोनमा के अरे मेसेन्जरमा फेसबुकमा गर्न पर्यो, अझै 3 घन्टा बचे होइन।
बच्यो। हो हो हो।
अब तपाईँको बच्चा हो होइन, तपाईँको सिर्जना हो होइन, गफ गर्नुहोस् न दिनैपछि समय निकालेर होइन, साना कुरा सोध्नुहोस् है। म त जान्दिनँ, अङ्ग्रेजी पनि छैन, भाषा पनि छैन, के पढ्छौ हौ तिमीहरू, के सिकाए, के सिकाउँदैछन्, तिम्रा साथीहरू कस्ता छन्, को हुन् होइन, तिमीलाई फुर्सदमा के गर्न मन लाग्छ, मैले चाहिँ तिमीहरूलाई कहाँ लान सक्छु, के गर्न मन लागेको छ, हुन्छ नि सामान्य कुराहरू।
सामान्य कुराहरू।
अब यहाँ यो कुरामा मेरो श्रीमतीले यो सब तपाईँलाई यस्तो सबै थाहा छ त होइन, अनि तपाईँ त भ्याउनु हुँदैन त, जहिले पढ्दै हुनुहुन्छ, काम हुन्छ, मिटिङ हुन्छ, भन्न बेर्लाउँदिनन् होइन। यो आफ्ना ठाउँमा छ होइन, यो कुरा नकाट्नु होला नि,
डक्टरले सिगरेट खा नखा भनेर सिगरेट खाए जस्तै जस्तै हो कता कता।
कता कता त्यस्तो पनि सुनिएला होइन। तर यो कुराहरू चाहिँ सोच्न पर्यो के हुन्छ नि।
हो हो हो।
अब होला, अब जस्तो तपाईँको केही परिवारहरू बाहेक होइन, एकाध परिवारहरू बाहेक समाजमा गाउँका है अथवा शिविरका छिमेकीहरू अथवा कोही न कोही तपाईँको आफन्तहरू भाषा बुझ्ने होइन, कतिपय अवस्थामा मान्छेहरू आफ्ना छन् होइन।
छन्, हुनुहुन्छ।
आफ्ना कि बनाउन पर्छ कि त आफू हुनुपर्छ होइन। मान्छे हो, सामाजिक प्राणी हो, हुन सकिन्छ होइन, हेमचिम गर्न सकिन्छ होइन।
सजिलै हेमचिम बढाउन सकिन्छ सकिन्छ सकिन्छ।
अब हो, एउटा भनाइ छ अङ्ग्रेजीमा, कोही साथीहरू होइन आफूभन्दा टाढिएर जान्छन् होइन, कोही साथीहरूदेखि आफू टाढिएर जानुपर्छ होइन।
जानुपर्छ।
सम्बन्धहरू पनि त्यस्ता हुन्छन्, होइन?
हो हो
खालि नकारात्मकता मात्रै दिन्छ भने कुनै कुराले, होइन, त्यसलाई कति समयसम्म जगेर्ना गर्ने, कति समयसम्म बचाउने, होइन?
हो एक्ज्याक्टली एक्ज्याक्टली।
त्यो त आफ्नो कुरा हो नि त, होइन? अब तपाईँलाई अब उदाहरणको लागि म कुनै साथीसँग गफ गर्दाखेरि जहिले पनि गुनासा हुन्छन्, होइन? जहिले पनि संसार अनफेयर छ उनको लागि, होइन?
अह अह
होइन, आफूले दिएका कुनै कुराहरूको सुनवाई हुँदैन, होइन? उनीहरूसँग गफ गर्दाखेरि आफैलाई चाहिँ हतोत्साही हुन्छ, महसुस हुन्छ भने सायद हुन्छ नि
अरू थोक पनि त गर्नु छ, सकिन्छ सकिन्छ
अरू अर्थकै गर्न सकिन्छ नि, होइन? म आधी घन्टा कुद्न जान सक्छु, होइन?
सक्छ,
15 घन्टा बेसमेन्टमा गएर के के चाहिँ तान्न सक्छु, होइन?
सकिन्छ सकिन्छ
पुसअप गर्न सक्छु, होइन? गीत गाउन सक्छु, अब होइन, बाथरुम सिङ्गिङ गर्न सकिन्छ, होइन?
सकिन्छ नि, सकिन्छ नि।
अनि यो सब कुराहरू छ। एउटा कुरा चाहिँ हामीले बिर्सँदै गएको, होइन, हाम्रो समुदायले बिर्सिँदै गएको हुन्छ नि।
अह अह
भनाइ छ नि, सुखमा नमात्तिनु, होइन, दुःखमा नआत्तिनु भन्ने एउटा आह्वान छ नि हाम्रो समुदायमा।
अह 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 अह
यहाँनेरि सामाजिक रूपमा एक अर्काको इज्जत गर्न नचाहेर अथवा गर्नु नपरेर, होइन, मान्छेहरूलाई कतिपय अवस्थामा सुखमा मात्तिने र दुःखमा आत्तिने अवस्थाको सिर्जना भएको छ, होइन?
अह आत्तिने अह
अब त्यसलाई चाहिँ कसरी कसले समाधान गर्छ भन्ने भन्दा पनि कसरी गर्न सकिन्छ हामी सबैले भन्ने कुरा हो, है।
हो अह
उदाहरण हामीले, होइन, इन्सपायर्ड टु एक्सप्लोरको परिकल्पना गर्दाखेरि सहर केन्द्रित बसोबासबाट
अह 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 अह
अलिकति बाहिर प्रकृतिमा गएर, होइन, खुल्ला आकाशमा खुल्ला हृदयले, होइन, अलिअलि कसरत गर्दै कतिपय कुराहरू सेयर हुन्छ के हुन्छ नि मान्छेहरूसँग हिँड्दै जाँदाखेरि।
सेयर हुन्छ। ओ ओ
अस्ति एकखेप यी भाइले पो मेरो कुरा भन्नुभयो, दाइ तपाईँले त्यहाँ भनेर नभन्नु भाइ, तपाईँ को हुनुहुन्छ तपाईँलाई थाहा छ, अस्ति हाइकमा तपाईँको घाँटीमा मैले फङ्गस देखेर ओभर the counter औषधि देखाइदिएँ कुनै एकजना भाइलाई, होइन? अब ती भाइलाई त्यो फङ्गसले बालै दिएको थिएन, उसलाई वास्तै थिएन, होइन?
थिएन। अह
मेरो छेउमा परे, मभन्दा अलिक सानो भाइ, होइन, ठिक छ त, मेरो क्लिनिकमा आउँथे भने क्लिनिकले अलिकति पैसा कमाउँथ्यो, होइन?
कमाउँथ्यो। एक्ज्याक्टली एक्ज्याक्टली।
होइन, अब ओभर the काउन्टरै औषधि छ भने, होइन, मैले जानेको कुरो भाइ तपाईँको फोन निकाल्नु त, यो औषधिले तपाईँको यो जान्छ, यो यस्तो चिज हो भनिदिँदाखेरि म सानो पनि भइनँ, होइन, उनको समस्या पनि हल भयो, होइन?
अह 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 हल भयो। तर उसले चाहिँ नराम्रो सोच्नु भएन,
होइन त ठिक छ,
ऊ त बिरामी हो, ऊ त जाति हुने भयो, तर मान्छे त यहाँ त त्यो पनि छ नि त समस्या त।
होइन होइन, त्यो पनि हुनसक्छ, तर यस्तो छ नि त,
अह अह
गुण गर्नेले नि बैगुनको बारेमा चिन्ता गर्नै परेन के हुन्छ नि।
Nice nice.
Give what you can and do not expect any return के हुन्छ नि।
Uh-huh. Expect anything. Uh-huh. Mm-hmm.
अब के त त्यो भन्दाखेरि, होइन, मेरो महत्ता हुन्छ नि, I'm हुन्छ नि, म नै ठुलो हेनतेन भन्ने त्यस्तो खालको आशयले मैले त्यो भनेको होइन है, हेर्नुहोस् है, होइन, त्यस्तो बुझ्न भएन, होइन।
Mm-hmm. Uh-huh. Uh-huh. होइन होइन, त्यसो बुझिँदैन। अह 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 अह
अर्को एकजना दाजु को डायबिटिस बढेर तपाईँको 9.5 10तिर पुग्ने, धेरै इन्सुलिन लाउने दाजु केही समयदेखि हामीसँग हिँडेर, होइन, निकै कतिपय अवस्थामा इन्सुलिन को मात्रा घटेको, होइन, आफ्नो मानसिक स्वास्थ्यमा अलिक हुन्छ नि खुल्लापन आएको, कतिपय कुराहरू सोच्न सकेको भन्ने खालका कुराहरू भन्दै गर्नुहुन्छ, होइन।
अह अह
अब मान्छेहरूको उहाँहरूलाई फाइदा भएको कुराहरू हामीले भन्नुभन्दा पनि उहाँहरूले भन्ने दिन आउन्, होइन।
आउन् आउन् आउन्।
हाम्रो लक्ष्य चाहिँ खासमा यही हो। अब प्रकृतिमा निस्किने होइन, कतिपय स्ट्रेस हुन्छ, डिप्रेसन हुन्छ, यो सब कुराहरूलाई राम्रो गर्छ होइन। अनि त्यसको लागि हामीले यो गर्न खोजेका हौँ। बिस्तारै चाहिँ समाजका मान्छेहरू बाहिर निस्किँदै हुनुहुन्छ होइन, स्वागत छ।
हुनुहुन्छ। मैले भर्खरै रिसेन्ट एउटा पोस्ट पनि देखेको थिएँ फेब्रुअरी 23मा फेरि।
हजुर, फेब्रुअरी 23मा हामी खै हिउँ कति हुन्छ, अब कति मानिसहरूको चाहिँ अब हुन्छ नि सही उपकरण छैन भने हिउँमा जाँदाखेरि हिउँले हात खुट्टा खान्छ है, फ्रस्ट बाइट भन्छन्।
अँ अँ खान्छ। अँ अँ
अनि फ्रस्ट बाइट हुने गरी हामीले कसैलाई लानु छैन होइन, तयारी पूर्ण तयारीका साथ होइन, पन्जाहरू अघि मैले भने पन्जा लगाएर जुत्ता सहित तातो हुने गरिका लगाएर आउँदा होइन त्यो दिन कस्तो हुन्छ त्यसअनुसार है, कति 10 बजीदेखि 3 बजी 4-5 घन्टा 6 घन्टा, कोही कोही बेला यसरी नै अब हुन्छ नि भलाकुसारी गर्दाखेरि अलिक टाइम जान्छ है, कोही कोही बेला 4-5 घन्टा भनेको 6-7 घन्टा हुन्छ।
सम्मको जान्छ जान्छ।
तर जसरी हाम्रो समुदायमा हुन्छ नि मानिसहरूको उदारता हुन्छ नि, खुल्लापन, कतिपय अवस्थामा तपाईँहरूले यो गरिरहनु भएको छ, कस्ता खर्चले कहाँबाट गर्दै हुनुहुन्छ, हामी कसरी सहयोग गर्न सक्छौँ भन्ने कतिपय हुन्छ नि समाजका व्यापारीहरूबाट जिज्ञासाहरू आएका छन्।
अँ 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 अँ
उहाँहरूलाई हामी होइन हृदयबाट नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र एक प्रकारको हुन्छ नि सत्प्रयास हो होइन,
अँ
सायद भविष्यमा यसले चाहिँ अलिकति हुन्छ नि सटिक रूप, सटिक भन्दा पनि सटिक त रूप अहिले पनि छ, अलिक कस्तो भनेको कङ्क्रिट भन्छ नि रूपमा कुनै प्रोग्रामिङ गरेर युवाहरूलाई चाहिँ सञ्चालन गरेर, जस्तो अब तपाईँको विश्वविद्यालय जाने विद्यार्थीहरूको लागि कतिवटा प्रोजेक्टहरू को चाहिँ उत्पादन गरेर अथवा उनीहरूले प्रोजेक्ट बनायो भने हामी मार्फत त्यसलाई विकास गर्न सिकाउने वातावरण बनाउन सकिन्छ कि होइन, अब एकअर्काले सहयोग गर्ने, सहयोग गराउने खालको वातावरणको सिर्जना गर्न सकिन्छ कि भन्ने एउटा महत्त्वाकाङ्क्षा छ होइन, र एउटा अठोट छ।
गर्ने। अँ अँ
सुरुमा को-फाउन्डर भनेर दाइले भन्नुहुन्छ, दाइले धेरै जसो मेहनत, आर्थिक मेहनत होइन, कतिपय कुराहरू लगाउनु भएको छ, कतिपय अवस्थामा सोधेर, मसँग सोधेर हामी सल्लाह गरेर प्रोग्रामहरू बनाउँछौँ।
अँ
रमाइलो छ, खुसी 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 लाग्छ।
रमाइलो छ।
जस्तो तपाईँ आउँदाखेरि पनि धेरै हुन्छ नि, अब जस्तो अलिकति हामी चाहिँ कस्तो भने काम गरेर काम देखियोस् होइन, हामी यस्तो गर्दैछौँ, हामी यस्ता हौँ भनेर दम्ब गर्ने भन्दा पनि कामले देखियौँ भन्ने त्यो खालको एक प्रकारको सोचले गर्दा हामीले खासै धेरै समाजमा हल्ला गरेका छैनौँ होइन।
मलाई पनि। अँ अँ हो।
एउटा एउटा प्रोग्रामको निकाल्ने, जानकारी निकाल्ने, आउनुहुने समुदायका मानिसहरूलाई चाहिँ अब एउटा संस्था भएकोले गर्दा कतिपय अवस्थामा रेजिस्टर गर्नुपर्ने, नाम दर्ता गर्नुपर्ने, इन्सुरेन्सका कुराहरू हुन्छन् होइन, त्यो सब कारणले गर्दाखेरि दर्ता भइदिनु अनि कतिपय वेबर साइन गर्नुपर्ने ती यावत कुराहरू छन्।
अँ अँ अँ
अब कतिपय अवस्थामा चाहिँ नजिकैको प्राकृतिक वातावरण कस्तो छ, के छ भन्ने कुरा थाहा नभइरहेको अवस्थामा चाहिँ तपाईँको एक प्रकारको हामीले हुन्छ नि ओरिएन्टेसन मात्र गरियो भने पनि र हामीसँगै हिँड्न पर्दैन होइन, समाजबाट सहरबाट बाहिर निस्किएर दुई पाइला हिँडेर होइन, शरीरको बोसो अलिकति पगालेर होइन, दुई चारवटा परिवारलाई आमाविहीन बाबाविहीन हुनबाट बचाइयो भने होइन, समाजलाई चाहिँ हामीले केही फिर्ता दिएछौँ कि भन्ने आभास होला कि भन्ने कुरा हो।
अँ पर्दैन। अँ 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 भन्ने चाहिँ एकदम सही कुरा, एकदम राम्रो राम्रो प्रोजेक्ट पनि छ। केही छैन, आफ्नो आफ्नो माइन्डसेट चाहियो, एउटा हिँड्ने एउटा इच्छा शक्ति चाहियो, ग्रुपमा जहिले पनि इन्सपायर टु एक्सप्लोरले प्रोग्राम हुँदाखेरि आउट गरिरहेको हुन्छ डेटहरूसँगै, टाइम डेटहरूसँगै, अनि इभन भेन्यू पनि कहाँ जाने हो पनि लेखिएको हुन्छ। अनि त्यही फलो गरेर रेजिस्ट्रेसन गर्नुभयो भने त्यो दिन कहाँ दिन कुन कहाँ भेला हुने हो, भेला भएर हिँड्न सकिन्छ। यो फ्री अफ कस्ट, तपाईँहरूले केही ल्याउनु पर्दैन, तपाईँको दिमाग जुत्ता सुत्ता लाउने हो, एउटा पोजिटिभ माइन्डसेट लिएर आउनुभयो भने त्यो दिन निकै कुरो सिकेर आइन्छ। मैले मेरो आफ्नै पर्सनल एक्सपिरियन्स पनि म दुईचोटि गएँ तपाईँहरूसँग। म यो पालि पनि यदि केही समस्या आइपरेन भने मलाई जान इच्छा छ होइन, त्यतिखेर पनि जाउँला, रमाइलो गरौँ सबैजनाले।
हस्, स्वागत छ।
एकअर्काले आफूले कसैलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने भ्लगै बनाएर लाउनु भयो भने तपाईँले त्यो क्याप्चर गरेर, त्यो मोमेन्ट क्याप्चर गरेर राख्न सक्नुहुन्छ। अब विशेष गरी सामाजिक कुरा गर्दा नेपाली भाषा बोल्ने भइसके पछाडि मेरो आफ्नै एक्सपिरियन्सको कुरा पनि कुरा मेडिकल्ली कुरा गर्दाखेरि म हेभी स्मोकर पहिले 2018सम्म
हजुर हजुर हजुर। अहिले पनि? ए ए ए म त उठेर आउँछु होला अर्कोचोटि भने जस्तो भयो त।
2018सम्म म दिनको एक प्याकेट सिगरेट खान्थेँ दादा, दिनको।
हजुर, बाफ्रे। अँ अँ
2018मा मैले के भयो, त्यो बिहान के भयो, त्यसरी नै छोडिँदो रहेछ कि कसरी छोडिन्छ थाहा छैन। त्यो बिहान के भयो, मैले भेप किन्ने निर्णय गरेँ। अनि मैले के गरेँ, भेप ले मलाई सिगरेट छोड्न सजिलो सहयोग गर्यो त्यतिखेर।
सहयोग गर्नु।
तर त्यो भेप एडिक्सन भयो अब होइन। त्यो भेप जतिखेर पनि एभाइलेबल छ, टोइलेटमा पनि एभाइलेबल छ। पहिले सिगरेट खाँदा पो, घर सिगरेट खाँदा पो ठिक्क बेला अघि भर्खर गएर आएको, अब एकछिनमा खान्छु भन्ने त्यो एउटा हुन्थ्यो।
घरमा पनि बाहिर पनि।
जब भेप तान्न थाले पछाडि त टोइलेटमा पनि तान्ने कि छ, जहीँ पनि, जहीँ जहीँ, इभन अब यो मान्छे तान्नु हो हुने हो कि नहुने हो त्यो पनि फरक नपरिकन टुङ्ग वालमार्टमा हातमा भेप छ, यसो उसो हेरेर मान्छे हानिहाल्यो होइन।
अँ हजुर। अँ
अनि यो भेप कल्चर यति फस्टाएको छ, अब हामीलाई के थाहा छैन, मलाई आफै पनि के थाहा छैन भने यसको मेडिकली कन्सिक्वेन्सेसहरू के छन्, मेडिकलले यसलाई कतिको एक्सेप्ट गरेको छ होइन, कतिको अब एक्सेप्ट त गर्छ गर्दैन थाहा छैन, गर्दैन होला मेडिकलले भेपहरू त, तर अब यसको इक्जामिनेसनहरू भएको छैन, धेरै ठुलो ठुलो रिसर्च पेपरहरू पनि निस्केको छ जस्तो मलाई लाग्दैन, छन् तर अब इफेक्टिभ पाराले हामी सबैसँग सबैलाई एभाइलेबल हुने खालको छ जस्तो मलाई लाग्दैन।
हजुर।
अनि अब कहाँसम्म कति पनि सुनिन्छ भने अब 95% सेफर देन सिगरेट भन्थ्यो जब म किन भेपमा गएँ भन्ने बेलामा चाहिँ त्यो मलाई म इन्करेज भएको चाहिँ त्यसरी 95% सेफर देन सिगरेट भनेपछि त 5% मात्रै ब्याट गर्दैछु भेपले।
Right right.
अनि म आफूलाई पनि के फिल भयो भने त्यो खराङ खराङ त्यो हराङ हराङ हुन छोड्यो, त्यो कालो ढिकाहरू म्युकसहरू आउन छोड्यो, त्यति भएपछि बा सेफै पो हो कि भन्ने फिल भयो। खाएर अब कुन दिन मुटु चुस्सै झर्छ अनि मात्रै थाहा हुन्छ, अब त्यो तानिन्छ कहिले कहिले।
अहिले खाइँदैछ?
अब यस्तो समस्याहरू छन्।
ए
अब मैले त म खान्छु, म खुलेर तपाईँलाई मैले भने, तर तपाईँ देख्नुहुन्छ every other street every other इन्डिभिजुअलले vape तान्छ अहिले।
अँ होइन, सो
यो कतिको सेफ छ मेडिकल्ली, यो गर्न मिल्छ मिल्दैन, हामी कतिको के ऱ्यान्डम के गर्दैछौँ?
सो सो होइन, सो यसमा नि अब जस्तो medically it is not accepted universally, right? So yes, dust पार्टिकल्सहरू, कार्सिनोजेनहरू सबै जाँदैन। तपाईँले भन्नुभयो खकारमा कालो आउन छोडो, मलाई सन्तुष्टि भयो भन्नुभयो है।
छोड्यो,
अब त्यसमा निकोटिन एडिक्सन छँदैछ, निकोटिन छँदैछ है।
निकोटिन छँदैछ।
निकोटिनले तपाईँको शरीरमा होइन, रक्त सञ्चारको प्रणालीमा है, सर्कुलेटरी सिस्टममा असर गर्छ है। तपाईँको ब्लड भेसल्सहरूलाई असर गर्छ, मुटुलाई असर गर्छ है। एउटा त्यो निकोटिन सही चिज छैन। एडिक्सन त एडिक्सनै हो नि त है।
हो हो हो
तपाईँलाई अर्को कुरा कतिपय युथहरूमा होइन खकारमा रगत निस्किने गरी है फोक्सोमा ड्यामेज हुन्छ है। र यस्तो केसेसहरू धेरै हुन्छ है। अब के हुन्छ भने एउटा बच्चाले खाएर अर्काले सेयर गर्छ होइन, के भन्छ भने सर्कल अफ इन्फ्लुएन्स बढाइन्छ नि त होइन।
बढाइन्छ,
अब साथी हो भनेर दिइन्छ होइन।
दिइन्छ,
कुनै ब्याक्टेरियाहरू छ, एउटाबाट अर्कोमा गयो, है। सामान्यतया अहिले सिजनमा भएको strep throat, right? Strep throat भएको बेलामा जाँच भएर उपचार हुनुभन्दा अगाडि दियो भने ट्रान्सफर गरियो, होइन?
गरियो।
स्ट्रेप थ्रोटको ब्याक्टेरिया स्ट्रेप ए, स्ट्रेप्टोककल एले चाहिँ अब उपचार भएन भने मुटुका चारवटा भल्भ मध्येमा ट्राइकस्पिड भल्भमा गएर इन्फेक्सन गरेर इन्फेक्टिभ कार्डाइटिस भन्छ, मुटुमा चाहिँ इन्फेक्सन भएर मान्छे मर्छन्, होइन, स्ट्रेपले।
अह अह
तर भेपका मार्फत सेयर हुनसक्छ है।
उहुँ, उहुँ, उहुँ,
अब त्यही कुरा किडनीमा गएर किडनी ड्यामेज हुनसक्छ, तपाईँ हामी जस्ता जवानहरूको, हामीभन्दा साना बच्चाहरूलाई पनि हुनसक्छ।
उहुँ, अह उहुँ,
अब यो कुराहरू भए। अब कुनै कुराले एडिक्टेड बनाउँछ तपाईँलाई चाहिँ, त्यसमा डिपेन्डेन्ट बनाउँछ भने त्यो चिज सही पटक्कै होइन है।
उहुँ, उहुँ,
हामी स्मोकिङ सिसेसन जसरी नै हामी लिन्छौँ र भेपिङलाई पनि सिसेसन गराउने प्रयत्न गर्छौँ। अहिले पेनिट्रेट भएको छ, बच्चाहरूले युज गरिरहेछन्।
उहुँ, उहुँ,
मेरा कतिपय कजन्सहरूले ट्राई गर्नु न, ट्राई गर्नु, एकखेप त गर्नु न, मिन्ट मात्रै हो कि भन्ने होइन छन्, कसै कसैले गरेका छन्।
उहुँ, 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 छ।
अब कसले गर्यो भन्ने भन्दा पनि किन गरे सोच्न पर्यो नि त, होइन?
अह अह ओहो ओहो
उनीहरूलाई त्यो सदुपयोग गर्दा मैले पनि गर्थेँ भने मेरा अगाडि गर्न उनीहरूलाई सजिलो हुन्छ नि त, होइन?
सजिलो हुन्छ। ओहो
उनीहरूले आफूले दुर्व्यसन गर्ने वातावरणलाई फसाएका मात्रै हुन् कि, होइन?
अह अह अह
अर्को तर्फबाट हेर्दाखेरि उनीहरूले दानी भएर दिए, उनको मनमा हुन्छ नि आफूलाई रमाइलो लाग्ने कुरो आफ्नो रमाइलो उनीहरूले बाँडेका हुन्, होइन?
अह बाँडेका हुन्। अह अह
तर उनीहरूले अर्को व्यक्तिलाई दुर्व्यसनमा फसाउन आमन्त्रण पनि गरेका हुन् के।
गरेका हुन् सँगसँगै।
त्यो भएकोले गर्दाखेरि अब जस्तो पैसा खर्च हुन्छ है, सुर्ती खाने मान्छेहरूले दिनको एक प्याक खानेले महिनामा 900 खर्च गर्ला
अह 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 300 त यसै सिद्धियो।
है है है।
अह अँ सिगरेटै मात्रै किन्दा। अँ त्यतिखेर खेर 18को कुरा हो।
अनि अब त्यतिखेरको कुरा हो नि त, अहिले त इन्फ्लेसनले पनि तपाईँको 450, 500, 600 भइसक्यो नि त।
अहिले त बढ्यो बढ्यो होला, थाहा छैन कति पुगिसक्यो सिगरेट। अँ अँ
अनि त्यो सब कुरा छ। अब तपाईँ र मेरो आजको गफले होइन समाजका सबै समस्या समाधान हुँदैन, होइन?
अँ अँ हुँदैनन् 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 हुँदैनन्।
तर यति मात्र चाहिँ गर्न सकिन्छ कि है कमसेकम बच्चाको र वयस्क मान्छेहरूको कमसेकम वार्षिक चेकअपमा होइन जानलाई उत्प्रेरणा मिलोस्। किन भन्छु,
फिजिकल गर्न जरुरी छ भन्। अँ
फिजिकल गर्न आवश्यक छ होइन।
अँ अँ
अब जस्तो जरुर नहोला, आवश्यक छ।
अँ अँ आवश्यक छ। ओके।
किनभने जस्तो ती अघि मैले भने नि 12 वर्षकी नानीलाई डायबिटिस भएको थियो, अहिले घटो प्री डायबिटिस भयो भनेर होइन।
अँ
यदि त्यो डायबिटिस बढ्दै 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 होइन A1C चाहिँ 9-10 पुग्दाखेरि डायबिटिक किटोएसिडोसिस भन्ने हुन्छ होइन, 10मा नभनौँ 12-13 हुँदै जाँदाखेरि र 81 मान्छेहरू मरणासन्न हुन्छन्, आइसियुमा राख्नुपर्छ, इन्सुलिन टाइट्रेट गर्नुपर्छ होइन, 4-5 दिन हप्ता दिन बस्छन्, एक्युट किडनी इन्जुरी हुन्छ होइन, अनेक थरी हुन्छ है।
अँ अँ अँ
अब त्यो सबै भएर फर्किनु र इन्सुलिन लगाउने गरी फर्किनुभन्दा ती नानीलाई मेटफोर्मिन लेखेको खान सुरु नगरिकन डायबिटिसको एरियाबाट प्री डायबिटिसमा फर्किनु भनेको केले गर्यो त भन्दाखेरि स्कुलले 11-12 वर्षको उमेरमा स्कुलको फिजिकल मगाउँछ, त्यसले गर्दा ती आमाले बच्चीलाई म कहाँ ल्याइन् होइन, त्यतिकै ल्याउँथिन् ल्याउँदिनथिन् थाहा छैन होइन।
अँ अँ थाहा छैन। अँ अँ
अब अर्को कुरा, अब बिचरा यदि तपाईँ आमा यो हेर्दै सुन्दै हुनुहुन्छ भने तपाईँको उदाहरण दिएर तपाईँको नाम लिएको छुइनँ है, चिन्ता नगर्नु होला, यो समाजमा सबैलाई आवश्यक हुने भएकोले मात्रै बोल्दैछु मैले।
अँ
अब सोच्नुहोस् है, ती नानी आउँदाखेरि मेरो अफिसमा आएर 10, 15, 20, 25 मिनट बस्दाखेरि एकछिन पनि फोन छोड्न नसकेको देख्दाखेरि आमा र छोरीको सम्बन्ध कस्तो होला भन्ने मेरो मनमा जिज्ञासा भयो, होइन?
अँ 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 अह अह आमाले चाहिँ छोड्न नसक, छोरीले।
होइन, छोरीले चाहिँ है, आमा यति सोझी छन्, यति मृदुल छन्, हुन्छ नि, माया लाग्दै छन्, होइन, हुनुहुन्छ, छन्, त्यो भाषा त्यस्तै हो, हाम्रो भुटानीको भाषा भन्नु जस्तो, होइन।
ए ओके। अँ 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 अँ
हामी शुद्ध नेपाली पनि बोल्दैनौँ, न शुद्ध अङ्ग्रेजी बोल्छौँ, यो अप्ठ्यारो परिपाटी छ।
अँ
त त्यो उहाँ आमा त्यस्तै हुनुहुन्छ, होइन, शान्त स्वभावकी हुनुहुन्छ, खासै आफ्नो छोरीलाई हुन्छ नि चैनमा राख्न पनि सक्नु भएको छैन सायद, होइन।
अँ उहुँ, अँ अँ अँ
कतिपय अवस्थाहरू हुन्छन्, होइन, आजकल त पारपाचुके गर्ने पनि सजिलो वातावरण छ, होइन।
छ छ छ अह
त्यो कारणले हुनसक्छ अनेक थरी सामाजिक कुराले गर्दाखेरि आमासँग पर्याप्त क्षमता छैन, होइन।
उहुँ,
आमाले बच्चाको कुरा बुझ्ने अवस्था छैन, बच्चाले आमाको कुरा बुझ्ने अवस्था छैन।
उहुँ,
समय केले लाँदैछ त भन्दाखेरि सामाजिक सञ्जालले, होइन।
सामाजिक अह
त्यो साथी लन्डन गयो घुम्न, मम्मी मलाई चाहिँ किन लादिनस्, होइन?
अह अह अह
हाउ हुन्छ के अरे क्यानकुन गए त उनीहरू, हामी किन नगएका, होइन?
अँ अह अह
अहिले दुबईको अर्को छ, होइन?
अर्को छ। अह अह
अब के छ त भन्दा देखासिखी हो नि त, होइन?
अह
एक प्रकार आफ्नो ठाउँमा आफ्नो रमाइलो छ, होइन?
उहुँ, उहुँ,
क्रय शक्ति भएका मान्छेले आफ्नो रमाइलो गर्छन्, होइन?
उहुँ।
भने क्रय शक्ति नभएकाले त
जे छ त्यो हो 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 अह हो
छैन भन्ने त हो नि, होइन? वितृष्णा हुने त हो नि। यो सब कुराहरूलाई चाहिँ कसरी चाहिँ समायोजन गर्ने त, कसरी ब्यालेन्समा ल्याउने त, होइन? आफ्नो हविगत सबै बताउन पर्छ भन्ने पनि त छैन, होइन?
छैन छैन।
तर एक आपसमा मनमा लागेका कुराहरू खोल्ने, होइन?
अह अह
समस्याहरूको बारेमा सोच्ने, छलफल गर्ने, होइन?
अह अह अह
दोहोरो बातचितको वातावरण भयो भने मान्छे झुन्डेको भेटिँदैन, होइन?
उहुँ, उहुँ,
झुन्डिनु पर्दैन, होइन? अब जस्तो कसैले खायो, रक्सी खायो, दुर्व्यसनी भयो भन्दैमा हामीले तिनीहरूलाई चाहिँ पुरै आफ्नो सर्कलबाट हटाउने यदि व्यवहार गर्छौँ भने पनि त्यो पनि समुचित छैन, होइन?
उहुँ, अह त्यो पनि राम्रो होइन होइन होइन।
आफूले आफू पनि समस्यामा पर्न सकिन्छ, अर्काको समस्यालाई आत्मसात गर्न सक्ने क्षमता हामी स्वास्थ्यकर्मीहरूको मात्रै हो जस्तो लाग्दैन मलाई, होइन?
उहुँ, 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 उहुँ,
सामाजिक अभियन्ताहरूको है, व्यापारीहरूको पनि हो जिम्मेवारी।
उहुँ।
किन
सबैको दुःख बोकेर हिँड्नुपर्छ भन्ने पनि होइन।
दुःख बोक्ने होइन, कहाँ दुःख बोक्ने? मैले 2700 बच्चाको समस्या बोकेर हिँड्नु भने म यतिको कसरी हाँस्न सक्थेँ, होइन?
त्यही भने अँ
समस्या बोक्ने होइन कि समस्या सुनिदिने के है, समस्या सुनिदिने।
अँ सुनिदिने, एक्ज्याक्टली एक्ज्याक्टली।
अनि यदि चाहिँ तपाईँको अलिकति धेरै हुन्छ नि मानसिक रूपमा असन्तुलित हुने गरी डिप्रेसन भएको जस्तो अथवा आत्महत्या गर्लान् कि जस्तो भन्ने भयो भने कमसेकम कुनै सामाजिक कार्यकर्ता अथवा कुनै अरू हुन्छ नि सामाजिक अभियन्ताहरूसम्म अथवा कसैको नम्बर दिएर त्यसलाई कल गर्नु नि भन्ने, होइन?
उहुँ, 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 उहुँ,
हाम्रा समुदायमा के छैनन् हेर्नु है, लाइसेन्स क्लिनिकल सोसियल वर्कर छैनन् कि, मेडिकल डक्टर छैनन् कि, है, एनपिएस छैनन् कि, फिजिसियन असिस्टेन्ट छैनन् कि, नर्स छैनन् कि, सोसियल वर्कर छैनन् कि, हामीसँग सबै छन्, होइन?
उहुँ, हो उहुँ, उहुँ, अह हो अह अह
एउटा कुरा के भने एउटा दिने भाव हुन्छ नि, उपलब्ध भइदिने भाव कसैको कम होला, होइन?
अह उहुँ,
मैले पनि उपलब्ध छु भनेर मेरो सामाजिक सञ्जालमा मेरो फोन नम्बर हो, यहाँ कल गर्नु भन्न सक्दिनँ, होइन?
उहुँ, सकिँदैन सकिँदैन। अँ अह अह
मेरो पनि प्रोफेसनल, होइन, आफ्नो लाइसेन्सको इज्जत गर्ने ठाउँ छ, होइन?
हो अह
त्यो भएकोले गर्दाखेरि जस्तो अघि मैले भने के भन्छ, कर्ब साइड काउन्सिलिङ भन्छ है, बाटा हुँदी स्वास्थ्यका कतिवटा कुराहरू भनिन्छ भने त्यस्तो भन्छौँ हामी हाम्रो हुन्छ नि जमातमा।
अह अह अह
सधैँ त्यसै मात्रै गरिरहन पनि हुँदैन नि त, होइन?
हुँदैन। अँ अँ
अब हाम्रो समुदायका प्लम्बरले त्यसो गर्दैन, होइन?
गर्दैनन्, गर्दैनन्,
यी चाहिँ डकर्मी सकर्मीहरूले गर्दैनन्, होइन?
गर्दैनन्। हो।
हाम्रा घर किनबेच गर्नेले गरिदिँदैनन्, होइन?
अँ अँ
भने मलाई पनि त्यो सधैँ गरिरहन नपोसौला हो सायद, होइन?
अँ अँ
तर पनि जस्तो फेरि इन्सपायर्डलाई नै प्लग गरौँ भन्ने लागे पनि लागोस्, होइन?
अँ के फरक परेन।
तर हाम्रो लक्ष्य भनेको समाजमा भएका यावत पेसाहरूमा भएका मान्छेहरू एकै ठाउँमा आउने, होइन?
अँ
एक प्रकारको सम्बन्धहरू, नेटवर्कहरू बनोस् भन्ने कुरा हो हाम्रो लक्ष्य, होइन?
नाइस।
मसँग भएको ज्ञान आफ्ना ठाउँमा आवश्यक छ, होइन?
छ। अँ
तपाईँसँग भएको ज्ञान आफ्ना ठाउँमा आवश्यक छ, महत्त्वपूर्ण छ, होइन?
अँ अँ
अब तपाईँले मलाई कहिले झन् 8-9 महिना भयो होला, दाजु बसेर गफ गरौँ न भन्नुभएको, होइन? म फुसुन्डाको के नै भन्ने कुरा होला र भनेको जस्तो लाग्छ मलाई, होइन? भन्दा भन्दै गफ गर्दा गर्दै अहिले झन्डै 45 मिनट भइसक्यो क्यार, होइन?
कति भयो?
कति भइसक्यो, होइन?
निकै भयो।
छन्, होइन? अब स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा जस्तो तपाईँको अघि मैले भन्दै थिएँ, त्यसरी एउटा वेल भिजिट चाहिँ स्कुलले म्यान्डेट गरेको कारणले ती बच्ची आइन्, तिनको मोटापाको उपचार भयो, डायबिटिस भएको फिर्ता हुँदैछ, होइन? भने जस्तो तपाईँको हाम्रो समुदायमा के समस्या छ अर्को ठुलो भने
हजुर।
हामी खान नपाएका ठाउँबाट आएका मान्छे, खाना सस्तो छ यहाँ, होइन?
अँ अँ अँ
अनि खाना जस्तो तपाईँको प्रोसेस्ड फुड्सहरू, चिप्सहरू यति सस्तो छ है।
छ। अँ
अब तपाईँको 4 वर्ष 5 वर्षका केटाकेटीहरूको हाई ब्लड प्रेसर लिएर आउँछन् क्लिनिकमा
4-5 वर्षको।
है।
अँ
अब 3 वर्षमा, 4 वर्षमा, 5 वर्षमा फिजिकलमा आउँदाखेरि ब्लड प्रेसर हाई भएको देखियो भने त एउटा बाल शिशु विशेषज्ञले के भन्छ त भन्दाखेरि यो माथि भयो, के कारणले हुनसक्छ, होइन, के गर्न सकिन्छ, कसरी यसलाई चाहिँ खराब रूपमा बढ्न नदिने, यसले आँखालाई, मुटुलाई, मृगौलालाई, होइन,
अँ
तपाईँको हात खुट्टाको स्नायुहरूलाई कसरी असर गर्न नदिने भन्ने कुराहरू हामी बुझाउँछौँ।
अँ
सबै कुरा बुझ्दै जाँदाखेरि त ए यसो पो रहेछ भन्ने हुन्छ।
अँ
अनि त्यसो भएपछि जस्तो तपाईँको एक ठाउँमा भेट्यो, एक महिनामा फिर्ता बोलाउँदाखेरि अलिकति घटेको हुन्छ, 3 महिनामा बोलाउँदाखेरि नर्मल भएको हुन्छ, ब्लड प्रेसर त फलोअप गर्नु परेन नि त।
अँ अँ
के भन्ने हाम्रो समुदायमा के छ भने हे डक्टर कहाँमा गए कि खालि फलोअपमा बोलाउँछन्, होइन, उनीहरूलाई बल्ल आयो होइन, बल्ल आयो मछली आफ्नै ढडिया कि के भने जस्तो, त्यस्तो होइन के, होइन।
अँ अँ आफ्नै डर।
हाम्रो भनेको जस्तो हाम्रो पेसा यति धेरै रेगुलेटेड छ नि, हामीले एउटा तालकुरे खुस्काउने बित्तिकैमा हाम्रो जीविकोपार्जनको माध्यम खुस्किन्छ, होइन।
अँ खुस्क्यो खुस्क्यो। अँ
अब कसै कसैले कल गर्छन्, अब भाइ मेरो यस्तो भयो औषधि कल गरिदेऊ न फार्मेसीमा भन्छन्, होइन।
अँ
अब डकुमेन्टेसन नगरिकन औषधि प्रिस्क्राइब गर्दाखेरि ट्र्याक गर्छ के, जस्तो इलेक्ट्रोनिकली ट्र्याक हुनसक्छ।
अँ हो।
अनि अब मेरो इम्प्लोयरले म माथि प्रश्न उठाउन सक्छ, होइन, I don't see like हुन्छ नि, अडिट गऱ्यो भने भेटाउन सक्छ के। अनि त्यो भएकोले गर्दा त्यति सजिलो छैन है। अनि समय समयमा भएको सेवा सदुपयोग गरौँ कमसेकम सालमा, होइन।
अँ अँ
होइन, अब के भन्नु, यो अलिक छुच्चो सुनिन सक्छ र पनि सालमा एक दुई खेप हामीसँग हिँड्न आउनुहोस् कमसेकम है।
अँ
सालमा एक खेप एक खेप डक्टर कहाँ पनि जानुहोस् कमसेकम, आफ्ना बच्चाहरूलाई लानुहोस्।
अँ
अब जस्तो तपाईँको कतिपय अवस्थामा परिवारहरूले एपोइन्टमेन्टहरू बनाएर पनि छुटाउनुहुन्छ, होइन। अनि म चाहिँ मेरा मान्छेहरूलाई, मेरा मान्छे भन्छु, my children भन्छु के भनेको हुन्छ नि क्लिनिकमा। अनि आमा बाबाहरूलाई फोनमा पोर्टल बनाउन मद्दत गर्छु, अनि पोर्टलमा आउँछ अनि जानकारी ट्र्याक गर्न सजिलो हुन्छ भनेर।
ट्र्याक गर्न सजिलो होस् भनेर।
अनि कोही कोही चाहिँ अल्छी गर्नुहुन्छ नि त, अनि यस्तो छ हेर्नुहोस् भनेर म मेरो परिवारको पोर्टल खोलेर देखाइदिन्छु के। अनि यो बच्चाको यतिखेर एपोइन्टमेन्ट छ, यसको यहाँ छ, यसरी देखाएपछि उहाँहरूलाई पनि ए जस्तो हुन्छ नि त,
भनेपछि एपोइन्टमेन्ट क्यान्सलहरू गर्नुभन्दा अगाडि नै उहाँहरूलाई जानकारी आउँछ नि त,
जानकारी आउँछ नि त। अनि त्यो सब कुराहरूले फाइदा गर्छ। अब यतिको सुविधा सम्पन्न अवस्थामा बसेर पनि हुन्छ नि, अस्वस्थकर खानेकुराहरू खाएर
अथवा केही नभए जस्तो गर्नु चाहिँ
हुन्छ नि, बुझ पचाएकोले कोही कोही बेला मेरो मन दुख्न खोज्छ, दुखी चाहिँ हाल्दैन हेर्नुहोस् होइन।
बुझ पचाएकोले गर्दा।
अब म चाहिँ यसो भन्छु, स्पेनिसमा होस् कि अङ्ग्रेजीमा होस् कि नेपालीमा होस्, के भन्छु भने हेर्नुहोस्, तपाईँको बच्चा स्वस्थ बनाउन चाहनुहुन्छ भने तपाईँ सालमा एकखेप एकखेप आउँदा हुन्छ, अस्वस्थ बनाउनु भयो भने महिनै पछि आउनुहुन्छ, हाम्रो क्लिनिकलाई त फाइदै हुन्छ, तपाईँ जसो गर्न चाहनुहुन्छ त्यसै गर्नुहोस् भनिदिन्छु कि कोही कोही बेला। अनि त्यस पछाडि कोही कोही बेला ए जस्तो हुन्छ मान्छेहरूलाई। अनि ठिकै छ होइन।
सही कुरा, सही कुरा।
मलाई चाहिँ तपाईँको आत्मसन्तुष्टिको हिसाबले चाहिँ जहाँ छु नि म, जस्तो जनसमुदायलाई अन्डरसर्भ पपुलेसन भन्छ, जस्तो कम्युनिटी हेल्थ सेन्टर चाहिँ तपाईँको मेडिकेड मेडिकेयर हुन्छ नि, साह्रै विपन्न अवस्थाका मान्छेहरूको एउटा सेफ्टी नेटको रूपमा स्थापित भएको केन्द्र हो नि त। अनि त्यहाँ काम गरेर मान्छेहरूलाई, मान्छेका परिवारहरूलाई हुन्छ नि, कोही कोही बेला 3 पुस्तासम्म सकारात्मक परिवर्तन ल्याउन सकिन्छ। केही दिन अगाडि है लिङ्कडिनमा पोस्ट गरेको थिएँ, अघि तपाईँलाई मैले देखाउँदै थिएँ होइन। अब त्यो त्यस्तो कतिवटा कुराहरूले गर्व लाग्यो भने अस्ति कहिले राति यसो सम्झिरहेको थिएँ, लिङ्कडिनमा गएको अरू अरूको अपडेट्सहरू आउँछ नि त, अनि त्यहाँबाट यसो विचार गरेको, एउटा परिवारलाई मैले फलो गरेको 2-4 वर्ष भयो, वेट चेक गरेको कति भयो, अनि आमाले ल्याउँथिन् सधैँ, अनि बाउले लिएर आएछन्, अनि मैले पुरा कुरा बुझाएँ। बाउको पनि घाँटी कालो भएको रहेछ, अनि घाँटी हुँदी यता हुँदी काखी हुँदी स्किन ट्याग आयो भने सानो सानो दाना निस्क्यो भने त्यो पनि इन्सुलिन रेसिस्टेन्सको लक्ष्य सिम्टम हो, प्री डायबिटिसको कुरा हो।
त्यो दाना।
अनि मैले पुरा कुरा बुझाएँ है। अनि त्यो बच्चाको चाहिँ तपाईँको पुरा फुडको इन्भेन्टरी गरेँ है। कति 8, 9, 10 वर्षको बच्चा कतिको थियो, अनि 2700 क्यालोरी बराबर खाँदो रहेछ है। जुस, सोडा,
पिज्जा।
पिज्जा, भुक्के अनेक थरी 2700 खाँदो रहेछ। उसको शरीरलाई चाहिने चाहिँ 1400 दिनमा। अनि ठक्क हिसाब गरेर निकालेँ अनि भने सो त्यसरी नै it's your option if you want to come to me in स्पेनिसमा भनेको होइन, si quiere llegar cada 2 o 3 meses para hacer servicio, tú puedes hacerlo होइन। त्यसरी नै if you want to come हुन्छ नि, के के महिनामा आएर चाहिँ सेवा लिन चाहन्छस् भने त्यो तेरै कुरा हो।
Nice.
अब यसलाई परिवर्तन गरेर हुन्छ नि स्वास्थ्य राम्रो बनाउन चाहन्छस् भने तिमीहरूकै कुरा हो भनेर मिल प्लान myplate.gov गएर अङ्ग्रेजीमा पनि स्पेनिसमा पनि मिल प्लान बनाएर दिएर पठाएको थिएँ। 3 महिना पछाडि आउँदाखेरि बच्चाको 4 पाउन्ड घटेछ है, बाउको 35 पाउन्ड घटेछ
Oh wow.
है। अब बाउको त के ख्याल गर्नु, मसँग चार्ट पनि छैन केही छैन। अनि मैले अब भित्र छिर्दा छिर्दै हाई फाइभ गरेँ बच्चालाई, यति धेरै खुसी भएँ भनेर उसलाई प्रोत्साहन गरेँ। अनि केटो खुसी भयो हुन्छ नि, उसका आँखामा हुन्छ नि, आँखामा देखिन्छ।
देखिन्छ, देखिन्छ।
अनि के अरे मैले स्पेनिसमै बोल्नुपर्ने वातावरण थियो। अनि तु hijo perdió 4 libros भने भनेको 4 पाउन्ड घटेछ तेरो छोराको भने। अनि बाउ खुसी भयो, हाँस्यो नि त। अनि y yo जो perdi 35 भनौँ होइन, एन्ड हुन्छ नि, अनि मैले चाहिँ 35 पाउन्ड घट्यो भन्यो मेरो चाहिँ भनौँ। अनि मजाले हुन्छ नि, हौ मैले त तेरो छोरालाई पो सेवा गरेको त, तेरो घटेछ, प्राइस चाहियो मलाई भन्यो क्या त्यसरी नै। अनि मजाले हाँस्यौँ होइन। अब कुरा के हो भने हामी खासै अब पढियो, एउटा लाइसेन्स लियो, एउटा इज्जतिलो पेसामा काम गरिन्छ, तर छिट्टो धनी बन्छु भनेर गरेको चाहिँ होइन होइन। अर्काको कुनै संस्थाको के भन्छ काम गर्ने मान्छे नै सही, तर मानिसहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सकिन्छ भने त्यसमा त्योभन्दा ठुलो आत्मसन्तुष्टि होइन खासै खासै हुँदो रहेनछ।
केही पनि छैन, हो नि,
अहिलेसम्म थाहा पाएको छुइनँ, अब त्यो अब के हुने हो थाहा छैन होइन।
छैन।
योभन्दा पनि अलिकति चाहिँ तपाईँको अहिले एउटा एउटा व्यक्तिमा, एउटा एउटा परिवारमा चाहिँ यो खालको सकारात्मक परिवर्तन ल्याउन सकिँदैछ भने बिजनेस पढेर स्वास्थ्य सेवामा कसरी चाहिँ प्रदान गर्ने खालको भन्ने यो खालको अध्ययन पश्चात सायद त्योभन्दा ठुलो खालको केही गर्न सकिन्छ कि, एकैचोटि धेरै मान्छेहरूलाई सेवा पुर्याउन सकिन्छ कि भन्ने आश चाहिँ छ। अब ती दिनहरू पनि आउलान् होइन होइन,
आउँछन् आउँछन् आउँछन्, यतिको पोजिटिभ माइन्डसेट भएपछि ती दिन आउँछन्।
सायद आउला। अनि यस्तै छ भाइ गफहरू। अब भन्नुहोस्,
तपाईँसँग गफ गर्नको लागि धेरै कुराहरू छन्, अझै छन् होइन।
भन्नुहोस्, भन्नुहोस्।
आज अब झन्डै हाम्रो 2 घन्टाको सो भयो यो पक्कै पनि। अब के छ भने अझै धेरै कुरा जान्न छ, तपाईँहरूबाट सिक्नु छ, तपाईँ मार्फत हामी मार्फत दुई चारजनालाई सुनाउनु छ, यस्तो यस्तो हुँदैछ, यसरी जोगिन सकिन्छ अथवा यो काम गर्न सकिन्छ भनेर सुनाउनु छ।
हजुर हजुर
तपाईँसँग अझ साहित्यिक कुरा गर्नै छ। तपाईँको आँखामा आँसु आउनु, तपाईँ भावनात्मक हिसाबले नजिक हुनुमा पनि तपाईँको त्यो साहित्यिक ब्याकग्राउन्ड पनि होला, काहीँ कतै त्यो साहित्यिक त्यो मन पनि, त्यो कविको मन पनि होला, काहीँ न काहीँ अड्केको होला होइन, त्यो त्यहाँ सायदै त्यसले पनि फरक पार्ला।
हजुर, सायद।
अझ तपाईँको साहित्यिक पाटो कुरै गरेको छैन, तपाईँ प्राय जसो लेख्नुहुन्छ भुटनिस लिट्रेचरमा तपाईँका कविताहरू आइरहेका हुन्छन्, देखिरहेको हुन्छ होइन।
हजुर हजुर
अनि अब लेख्ने मान्छे तपाईँले आज मिठोसँगले नेपाली भाषामा बोल्नुभयो, जहाँसम्म मलाई लाग्छ त्यति साह्रो अथेन्टिक नेपाली पनि होइन होइन, मिक्स म्याच बुझ्न सक्नुहुन्छ अहिले हाम्रो अडियन्सले।
हजुर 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 हजुर।
एकदमै रमाइलो लाग्यो तपाईँसँग गफ गरेर, धेरैवटा कुरा सिक्ने मौका पाइयो। हाम्रो अडियन्सहरूले के सिक्नुभयो हामीलाई भन्न पनि सक्नुहुन्छ। फेरि पनि हामी यही सेटअपमा कुनै समय पछाडि फेरि बसेर अब यहाँ अर्को पालि चाहिँ अलिक डिटेल क्वेसनहरू हुन्छ नि, डिटेल क्वेसन एन्सरहरू हुन सक्छन्, डिटेल।
होइन, सायद होइन, प्रश्नहरू आए भने, आवश्यकता देखियो भने फेरि आउला होइन, आउला।
फेरि पक्कै पनि तपाईँ त आउनै पर्छ नि, तपाईँहरू त आउनुपर्छ, हामीले सिकाउनुपर्छ। अझै सुन्दै हुनुहुन्छ, मेरो रिचमा हुनुहुन्न र तपाईँहरूलाई पनि काहीँ कतै यहाँ आउन मन छ भने चाहिँ please let us know. Pigeon Feather स्टुडियोलाई तपाईँले मेल लेख्न सक्नुहुन्छ pigeonfeatherstudio@gmail.com। मसँग फेसबुकमा छ, मेरो भाइहरू छन्, म दिपक उत्तम होइन, जसलाई पनि उहाँ सम्पर्क गर्न सक्नुहुन्छ, आएर गफ गर्ने हो।
हजुर,
राम्रो कुरो दुई चारवटा कुरो दुई चारजनाको जीवनमा एउटा सकारात्मक प्रभाव पार्यो भने पनि हामीले जितेको भान हुन्छ। Thank you so much दादा, खुसी लाग्यो आज, एकदम रमाइलो लाग्यो।
होइन ठिक छ। जित्नु हार्नु त्यस्तै हो भाइ होइन, तर कमसेकम हुन्छ नि मानवीय संवेदना होइन, र मान्छे भएर एक अर्कालाई होइन इज्जत गर्न सक्ने र भरिसके होइन, भरिसके कसैको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सकिन्छ भने होइन, त्यो प्रयास मेरो पनि सधैँ जारी रहनेछ। लेख्ने कुरामा मलाई भन्दाखेरि छुचो सुन्ने खालको कुरा आयो, नेपाली भाषामा लेख्नलाई अहिले अडियन्स होइन, अब अमेरिकामा भएको अडियन्स होइन भाषा सिक्ने इच्छा देखाइरहेको छैन होइन, अथवा भनौँ हामीहरूले भाषा सिक्न उत्सुक बनाउन सकिरहेको छैन, होइन?
छैन, छैन।
अब जस्तो अरू अरू समाजका मान्छेहरूले, होइन, आफ्नो भाषालाई अलिक धेरै इज्जत गरेर, होइन, संरक्षण गरेका हुन्छन्, होइन?
हुन्छन्, हुन्छन्।
यो सब कुराहरू छन्। धेरै समय नलिउँ है। निम्तो गर्नुभयो है, तपाईँको अपेक्षा अनुसारको कार्यक्रम बन्यो बनेन मलाई थाहा भएन, तर मेरा मनका कुराहरू, होइन, हाम्रो समुदायका मानिसहरू समक्ष राख्ने माध्यम भइदिनु भएकोमा धेरै धेरै आभारी।